तिलक लाउनु पर्दैन, टुप्पी पाल्नु पर्दैन, के गर्नु पर्दैन, होइन? इभन रिलिजियस हुनलाई पनि पर्दैन, तर यो हार्ट चाहिँ क्लिन हुनु पऱ्यो, होइन? So spirituality basically means to find out your real self. म को हुँ त वास्तवमा? विवाह गर्नु अगाडि, होइन, यदि यो हामीले देखाउने हो भने, जस्तै कुण्डली म्याच गर्ने भन्छ नि, this is not like, I mean, some trial and error method अथवा एउटा रमाइलोको लागि गर्ने अथवा, होइन, एउटा त्यो पुरानो विचारको भन्ने चिज होइन। यसमा चाहिँ हेर्ने नै त्यही हो, किनभने कुण्डलीले चाहिँ हामीलाई, होइन, लाइफको यो चिनाले चाहिँ मेरो यो लाइफमा प्रारब्ध के छ, म पास्ट लाइफबाट मैले यो लाइफमा के के पाइरहेको छु, गुड एन्ड ब्याड, त्यो थाहा पाउन सकिन्छ। Sushant, congratulations. This is the most wisest question also asked by Parikshit Maharaj to Sukadev Goswami, होइन, जुन क्वेसनको कारणले गर्दाखेरि the whole Shrimad Bhagavatam came into existence.
What happens when we immediately die?
So Krishna is saying that this body is a machine, तर beyond this body is Atma, र आत्मा र बडीलाई कनेक्ट गरिरहेको चाहिँ mind. So when we die, it's not only Atma which goes to the next body, it's along with the mind, intelligence, अर्को बडीमा जान्छ।
ओके, सो अहिले रिसेन्टली तपाईँको क्लिपहरू अलिकता भाइरल भएको छ, होइन? एन्ड कतिवटा कुराहरू चाहिँ कतिजना नेपालीहरू बाहिर बसिरहनु भएकोलाई अलिकति प्रब्लमेटिक पनि लागेको छ, अलिकति चित्त दुखाएको छ। त्यो स्टेटमेन्ट ओर त्यो जुन पार्ट अफ the conversation छ, कुन कन्टेक्स्टमा थियो, के भएको थियो खासमा त्यतिखेर?
Well, of course that conversation हाम्रो यो तमसोमा ज्योतिर्गमय, होइन, त्यसको उसमा थियो, पडकास्ट इन्टरभ्यूमा थियो, होइन। सो त्यसमा चाहिँ मैले एउटा पर्सपेक्टिभ भनेको कस्तो चिज हो, हाम्रो थिङ्किङ हुन्छ नि, होइन, हाम्रो स्टेरियोटाइप, हामीले अब भनौँ न हाम्रो संस्कार भनौँ, जे पनि भनौँ, होइन। सो त्यसले हामीलाई कसरी गभर्न गर्छ भन्ने कुरामा चाहिँ जस्तै मैले युएसएको इक्जाम्पल दिएको थिएँ, होइन, यहाँ बसेर युएसए हेर्नु र त्यहीँ गएर युएसए देख्नुमा कति फरक छ भन्ने किसिमले चाहिँ मैले त्यो डिफ्रेन्स सायद अमेरिकामा बस्ने जनतालाई भन्दा पनि नेपालमा बस्ने जनता अमेरिका जान चाहेकोहरूलाई चाहिँ मैले त्यो सोचेर बोलेको थिएँ, होइन। अब I think because of few words, होइन, they must have felt hurt, होइन, उनीहरूलाई अब लाग्यो होला, राइट। सो तर of course like it was not a generalized statement, होइन। जस्तै अब नेपालको जनताहरू गरिब छ भन्दाखेरि I mean I don't think, होइन, all of us are like, I mean, not having money, होइन। सो त्यो भन्दाखेरि अब हाम्रो दिग्गज मान्छेहरू छ नि नेपालमा पनि, होइन, हामीलाई गरिब भन्ने उनीहरू त I don't think they will make videos, होइन, प्रोटेस्ट गर्दैन होला। तर अब त्यो नेपालीहरू चाहिँ अब मोस्ट अफ the मेरो आफ्नो स्ट्याटिस्टिक्स, होइन, आफ्नो रिसर्चबाट हेर्दाखेरि पनि मोस्ट अफ अमेरिकामा जुन यो के भन्छ वेल्थ डिस्ट्रिब्युसन इक्वालिटी एकदम हाई छ, नेपालमा जतिकै छ, होइन। अब बिलियनर्सहरू, अति बिलियनर्स अनि एभरेज पिपलहरू लो। अब मैले एउटा स्ट्याटिस्टिक हेर्दाखेरि चाहिँ 90%भन्दा तलको जनताहरू चाहिँ एभरेज लिभिङ छ, होइन। अब अबाउट 10% पनि होमलेस पिपलहरू विदाउट मनी नै छ, होइन, माइनसमै छ। र मेरो दिमागमा चाहिँ त्यही भयो, अमेरिकामा आएर पनि यत्रो इनइक्वालिटी यत्रो गर्ने भए त नेपाल पनि उस्तै त रहेछ नि भने जस्तो भयो कि। अनि so most of the Nepalese are belonging to that 90% and not the 10%, होइन। Some of them are like really successful USA गएर पनि, होइन, but many of them like उनीहरूको सेभिङ वेल्थ यिनीहरू हेर्ने हो भने नि not so impressive. एउटा नेपालको 10%को पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ, टप 10%को पोइन्ट अफ भ्यूबाट हेर्ने। सो मेरो चाहिँ एउटा कस्तो भने पर्सपेक्टिभमा अलिकति धक्का लागेको जस्तै भयो मलाई, होइन। त्यहाँ गएर अब अमेरिकामा गइसकेपछि America is definitely a better country with better opportunities, होइन। हामीले मुभीमाहरूमा पनि देखिरहेको कुरा पनि भइरहेको र साँच्चै कि ट्यालेन्टेड नेपालीहरू गएर त्यहाँ अपर्च्युनिटी पाउँदा खतरा दामी पनि गरिदिएको, होइन। त्यो हिसाबले जाँदाखेरि चाहिँ I found like most of the Nepalese are still struggling. उनीहरूको रेन्टेड घर हुन्छ अथवा मोर्टगेज, त्यो मोर्टगेज तिरेर नै लाइफ बित्ने खालको, होइन, त्यस्तो खालको चाहिँ मैले धेरै जस्तो भेटेँ मैले। अनि त्यहाँ चाहिँ मैले छाप्रो भन्ने जुन शब्द युज गरेको थिएँ, होइन, I think most of the people got hit with that word. त्यो चाहिँ मैले नेपाली जनताहरूलाई बुझ्नको लागि, होइन, अब त्यहाँको घरलाई के भन्ने, अब it's like I mean relatively I was saying that it was Not so good स्ट्यान्डर्डको घरहरू होइन। जस्तै अमेरिकामा, I mean, many places I stayed were like beautiful, they were like, I mean, म्यान्सनै थियो, एकदम राम्रो राम्रो घरहरू होइन। They were like good स्ट्यान्डिङमा भएको नेपालीहरू पनि थियो होइन। तर at the same time many Nepalese I found struggling होइन, भनौँ न त्यहाँ टक्क टुक्क सबै मिट गर्नलाई। That was the thing, that was the thing. अनि अर्को कुरा चाहिँ अब जस्तै अब त्यो एउटा फुल भिडियोमा जुन कन्टेक्स्ट पर्सपेक्टिभ भन्ने हुन्छ होइन, त्यसबाट अनि त्यो क्लिप क्लिप झिकेर त्यो राख्दा हेर्दा I mean, मिनिङहरू त पुरा डिस्टर्ट भइहाल्छ, या आउट अफ context त हराउँछ नै, अनि people might not understand what I'm trying to say होइन।
Out of context नै पुगिदिन्छ with specially with these, especially with social media. True. So it's basically जुन एउटा भन्नु मुभीहरूमा हामी देख्छौँ, त्यसले जुन बिल्ड गरेको एक्सपेक्टेसन छ, which is like, of course it's unrealistic, त्यसको बेसिसमा, त्यसको कम्पेरिजनमा, त्यसको कन्टेक्स्टमा कन्भर्सेसन भएको थियो।
या राइट। र प्लस त्यहाँबाट फर्केको मान्छेहरूको कुरा सुन्दाखेरि होइन र त्यहाँ जाँदाखेरि, right, and at the same time, I mean, if I don't speak the reality, who will होइन? I think it's my duty. अरूहरूले त फ्ल्याटर गर्ला कसैलाई होइन, I think. र मेरो चाहिँ मेरो कामना अथवा इच्छा चाहिँ होइन, त्यहाँ अमेरिकामै गइसकेको नेपालीहरूले पनि I think they should be able to do better होइन। अब म्यान पावरमा जाने नेपालीहरूको त हालत गाह्रो नै छ होइन। When we see them in many places, Middle इस्टहरूतिर होइन, they are having trouble, difficulty छ त्यहाँ। अब देशले पनि एउटा, सरकारले पनि एउटा राइट्सको लागि होइन, नेपालीहरूको राइट्सको लागि लड्नुपर्ने छ होइन, लड्नुपर्ने हो, त्यो पनि देखिँदैन होइन। सो तर अमेरिका भनेर त I think it's a land of dream भन्छ होइन, ड्रिम ल्यान्ड होइन। त्यस्तो ठाउँमा गइसकेपछि त I think नेपालीहरूले पनि खतरै गरेर देखाउनुपर्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ है।
What was your overall experience America as a country? First time जानुभयो, कस्तो थियो?
Yeah, this was my first time to America. Well, America I found like good and bad both है। अब गुड साइड भनेको चाहिँ अब युएसमा लट्स अफ अपर्च्युनिटी अनि फेसिलिटिजहरू, यिनीहरू अब टेक्नोलोजीहरू होइन, अब त्यो चाहिँ एकदम अप टु डेट होइन। अनि you have your own freedom, there is nobody to disturb you. साँच्चै के भन्यो भने छिमेकीले छिमेकीलाई चिन्दैन भनेपछि you have full freedom. I mean, nobody is going to bother you होइन, अनलेस you want होइन। त्यो चाहिँ मैले देखेँ। अनि त्यहाँ अब गभर्मेन्टले फेसिलिटी अब जस्तै if I go come up with certain beautiful idea, if I go to the bank and present it nicely होइन to the government, I'll get grants होइन, I'll get like support होइन। त्यो हिसाबले चाहिँ एकदम खतरा लाग्यो। र बिजनेस गर्ने हो भने चाहिँ स्काई is the limit रहेछ कि। अनि मैले के पनि फिल गरेँ भने वर्ल्डको ठुलो कम्पनीहरू होइन, स्टार्टिङ फ्रम एप्पल, माइक्रोसफ्ट, Gillette होइन, हामीले जे पनि देख्छौँ, हामीले जे पनि गर्छौँ, एभ्रिथिङ स्टार्टेड इन अमेरिका रहेछ। अनि it's like a world wide जानको लागि, बिजनेसको लागि बेस्ट प्लेस रहेछ। तर if you are just working, if you're just earning होइन, एम्प्लोइ भएर एउटा अर्न मात्रै गर्ने हो भने, एउटा एभरेज लेभलको जबहरू गर्ने हो भने चाहिँ I think you struggle a lot.
Because expenses पनि त्यो अनुसारकै छ।
Expensive, very expensive होइन। अब मैले नेपालको पर्सपेक्टिभबाट कुरा गरेको होइन है, त्यहीँको लोकल पनि त्यहाँ मलाई सस्तो भन्ने चिज लागेको चाहिँ दुइटा चिज हो होइन, गाडी पेट्रोल र फुड, त्यो चाहिँ सस्तो। तर लिभिङ कस्ट चाहिँ अब भनौँ न यो रेन्टहरू होइन, घरको प्राइसेसहरू चाहिँ it's like, अनि मोस्ट अफ the people चाहिँ उनीहरूले चाहिँ राइजिङ सिटी भन्दो रहेछ होइन, यता टेक्ससमा यता यता, त्यो के को आधारमा भन्दाखेरि घर सस्तो छ होइन। अब न्युयोर्कहरू जुन अलरेडी एस्टाब्लिस सिटीहरू, सिकागोहरू, त्यो चाहिँ एकदम महँगो, भेरी एक्सपेन्सिभ। अनि त्यो पनि हो। अनि ट्याक्स धेरै तिर्नुपर्ने, 30% त मिनिमम लान्छ इन्कमको गभर्मेन्टले होइन। सो तर हाम्रो देशको जस्तो नेता हुनेहरू हुने हो भने चाहिँ अमेरिकामा डेभलप चाहिँ नहुने रहेछ, 30%ले पनि होइन। तर त्यो चाहिँ I mean जनताहरूलाई फिर्ता दिएको चाहिँ देखिन्छ।
Yeah, it's all about if you're getting something in return को कुरा पनि हो नि त होइन। यहाँतिरको I've talked to so many people, ट्याक्सको कुरामा मोर रिजिलियन्ट या भन्छ नेगेटिभली हामी किन हेर्छौँ, किन बाहिर ट्याक्स तिर्नु भनेको more proudly, it's a sense of pride.
That's true.
तर यहाँ चाहिँ it feels like we are spending so much, अनि it's not just about what am I getting, it's more about at least save the economy टाइपको बेसिक कुरामा हामी struggle गरेर आएको छौँ टाइपको कि।
That's true. That's true.
होइन, अब अमेरिकामा I found like, I mean, तपाईँले बुवा आमालाई हेऱ्यो भने गभर्मेन्टले पे गर्छ क्या तपाईँलाई।
ए okay.
That's such a good thing, I mean, such a support भनौँ न एक किसिमले, it's encouragement, होइन? त्यो भयो भने अनि ए मैले बुवा आमालाई हेरेँ भने म काम गर्न पाएन अथवा त्यो भनेर सोच्नु परेन, होइन? सो हेल्थहरू पनि सर्टन उसम्म they are free health पनि मैले देखेँ, फ्री एजुकेसन सर्टन लेभलसम्म, होइन? सो त्यो पार्टहरूमा चाहिँ राम्रो भएपछि त जनताले पनि त ट्याक्स तिर्नलाई डराउँदैन नि, किनभने सोसल सिक्योरिटीहरू, होइन, यिनीहरू चाहिँ रहिरह्यो कि।
Yeah.
त्यो हिसाबले चाहिँ यस गभर्मेन्टले जुन जनतालाई रेसिप्रोकेट गरेको छ, त्यो चाहिँ एकदम राम्रो लाग्यो। अनि फेरि नराम्रो लागेको चाहिँ गन।
Oh yes.
अनि we were like warned, I mean, यहाँ नजाऊ है, यहाँ गन हान्छ, त्यहाँ नजाऊ, अरूहरूको घरमा बिना कारण नजाऊ, they might shoot you. Wow, it's quite scary.
गनको कुरामा चाहिँ it's still debated, होइन?
Yeah.
कतिजनाले why guns are necessary भनेर पनि समवाट लजिकल कुरा गर्छ, कतिजनाले चाहिँ अफकोर्स it's not हो।
होइन, चाहिन्छ जस्तो पनि देखिन्छ यसो हेर्दाखेरि, तर मिसयुज पनि धेरै भएको छ कि।
मिसयुजको कुरामा I think it's all about डिस्ट्रिब्युसनको। धेरैजनाले कुरा उठाइरहेको भनेर भनेको चाहिँ don't make it so easily accessible. I mean, पाउनु त पाउनु पऱ्यो, राइट टु बेयर आर्म्स भनेर नै छ उहाँहरूकोमा, तर बट then एउटा के प्रोसिजर हुनु पऱ्यो, एउटा सर्टन लिमिटेसन्स हुनु पऱ्यो, सर्टन क्वालिफिकेसन्स हुनु पऱ्यो, एन्ड then त्यसको बेसिसमा, which makes sense पनि क्या।
That's true, that's true. अर्को एक्सट्रिम चाहिँ जापान छ।
हो या।
Tokyo is the largest city and the safest city पनि भन्छ कि। त्यहाँ चाहिँ अब त्यो नेल कटरको चक्कु झिक्यो भने पनि त्यस लाइक कडा, एकदम कडा ऊ छ कि, पेनल्टी छ कि त्यसको, होइन? सो अब अरू गन त कुरै छोडिदिउँ, होइन? So even like slightest crime you do it, like you will be punished like really heavily. अनि त्यही भएर पिपल are safer also. र I think gun फाइटभन्दा fist फाइटमा अलिकति मजा पनि आउँछ र कमसेकम मर्न त मर्दैन नि, होइन? The opponent त्यहाँ त टाङ सिधै। कुन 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 सिटीमा त यहाँ त दिनमा पाँच छजना त गइरहेकै हुन्छ भन्छ कि, like in America.
हो या। अनि सिस्टम भनेको मैले रिसेन्टली बुझ्न थालेको के छु भने it's all about like the हामीले कुन जोग्राफीमा कस्तो सिस्टम लाउने, it's not universal होइन रहेछ कि। बी it क्यापिटलिजमको कुरा गरौँ, कम्युनिजमको कुरा गरौँ, or any socialism or any kind of system for that matter, economic मात्र नभएर पनि।
Very true.
फर इक्जाम्पल, गन्सकै केस स्विजरल्यान्डमा it's mandatory, 17 कि 18 वर्ष पुगेपछि गनको ट्रेनिङ लिनैपर्छ, सबैजनासँग गन हुन्छ नि, त्यहाँ पनि हुन्छ कि, because it's a non aligned country. अनि आर्मीहरूले मात्र पुग्दैन, अनि सो लाइक सिटिजन्स पनि रेस्पोन्सिबल हुनुपर्छ if something happens भनेर।
That's true.
तर the relationship with arms त्यहाँ it's different, statistics different छ compare to America where it's guns, right?
More safer सुनिन्छ।
And even statistically हेर्ने हो भने let's युकेमा को कुराहरू आउँछ एट टाइम्स, लाइक लन्डनमा स्ट्याबिङ्सहरू भयो, त्यहाँ गन इलिगल छ, बट then statistically हेर्ने हो भने पर क्यापिटा हेर्दाखेरि चाहिँ स्ट्याबिङ्स धेरै हायर रहेछ डेन्सिटी वाइज चाहिँ, राइट?
क्राइम त छँदैछ।
सो सिस्टम भन्दा पनि सिस्टम कसले चलाइरहेको छ अन्त कसमाथि राखिएको छ, त्यसले धेरै नै फरक पर्ने रहेछ कि।
True, very true. त्यसमा अब त्यो रुल्सहरू पनि कस्तो राख्ने, कुन कुन लेभलसम्म त्यसलाई युज गर्न दिने, होइन, वाट्स the limit भन्ने कुरा आउँछ। Yeah.
Now अब इन जेनरल अघि तपाईँले भन्नुभएको थियो लाइक इन्डिभिजुअलिस्टिक सोसाइटी एकदमै छ त्यहाँ, होइन? त्यहाँको मात्र नकुरा, now let's talk on like global कन्टेक्समा अहिले पनि।
Most of the countries, most of the Western culture भएको कन्ट्रीहरूमा चाहिँ yes.
या, त्यो प्लस विथ रिसेन्ट टाइम्समा इभन कन्ट्रिज लाइक हामीहरूको देशमा पनि we are seeing like individualistic societies एकदमै बढिरहेको छ। अब त्यसलाई वेस्टको इन्फ्लुएन्स भनौँ या के भनौँ, how do you view that?
Yeah.
किनभने एउटा जमाना थियो जुन बेला चाहिँ it's we evolved as a collective organization, organisms, होइन? सिभिलाइजेसन, सोसाइटिज त्यसरी नै फर्म भयो। वान पोइन्टमा आइसकेपछि त्यसले पनि नराम्रो कुरा गर्यो, किनभने चाहिँ लेट्स चाहिँ एउटा केही डिसिजन लिनु पऱ्यो भने you have to please everybody kind of कुरा पनि आयो।
Yeah.
एन्ड then त्यसको अर्को extreme is like extreme individualism, right?
You don't have to ask anybody.
So यो जुन सिफ्ट भएको छ and how people view relationship with others, त्यसलाई कसरी हेर्नुहुन्छ?
हजुर। Yeah, I mean, even from स्पिरिचुअलिटीमा पनि यसको स्टडी हुन्छ, होइन, इन्डिभिजुअलिटी एन्ड then त्यस कलेक्टिभ इफोर्ट भनेर, होइन? सो यसमा हेर्दाखेरि चाहिँ अब दुइटैको गुड एन्ड ब्याड थिङ्सहरू छ है। तर इन जेनरल हेर्ने हो भने चाहिँ त्यो कलेक्टिभ एफोर्ट हुँदाखेरि, एउटा सोसलाइजेसन हुँदाखेरि चाहिँ पिपल are more happier भन्ने चिज देखिन्छ कि, even though there are like difficulties, like सबैलाई प्लिज गर्नुपर्ने या इन्टरफेरेन्सहरू भइराख्ने, इन्टरभिनिङ, होइन, यस्तो यस्तो एक्टहरू भइराख्ने भएकोले त्यो हुँदाखेरि पनि अब there are lots of things, I mean, र हाम्रो ह्युमन डिएनए हेर्ने हो भने चाहिँ I think socialization is the very very important thing, very very important, होइन? अब युएसएमै भनौँ या जापानमा, होइन, we were like approached by many individuals. उहाँहरूले चाहिँ के भन्नु भने, तपाईँहरू अब स्पिरिचुअलिटीमा लागेको मान्छे, can you help us with mental health? हाम्रो अहिले देशको one of the prime problem, होइन, एकदम ठुलो प्रब्लम भनेको मेन्टल हेल्थ हो। मान्छेहरू mentally they are like unhappy and they are doing all sorts of things, harming themselves and harming others, होइन? त्यो तपाईँहरूले के गर्न मिल्छ, we'll even give you government बजेट्सहरू, होइन, यिनीहरू दिन्छु भनेर हामीलाई त्यो अप्रोच पनि गरेको छ। सो भनेपछि एउटा त्यो इन्डिभिजुअलिस्टिक सोसाइटीमा जाँदाखेरि, होइन, त्यहाँको प्रब्लम्सहरू भनेको मेन्टल हेल्थको कुराहरू आउँदो रहेछ। So people are like, when people stay alone for long period of time, they go crazy, होइन? मेन्टली डिसअर्डर भएको जस्तै एउटा सिम्टम्सहरू देखेर आउने रहेछ। अनि त्यो यस्तो हुन्छ, जस्तै हाम्रो नेपालीमै भन्छ नि, आधा कुरा हामीले एक्सप्रेस मात्र गऱ्यो भने पनि आधा प्रब्लम सल्भ हुन्छ भनेर हुन्छ नि, मनको कुरा एक्सप्रेस गऱ्यो भने, होइन? अब त्यो एक्सप्रेस गर्ने ठाउँ नै छैन कि। अनि I was like walking on the street of New York and then there were so many people coming, old, specially old people, they were coming and talking. मैले अब चिन्दा पनि चिन्दा, को हो, कहाँ, कस्तो, आउट अफ कन्टेक्स्ट, होइन? They were talking, where you from, are you Hare Krishna, यताउति कति। अनि म जानु खोज्छु, होइन, म त कतै गइरहेको छु नि त, उनीहरू छोड्नै चाहँदैन कि, because finally they found someone to talk to कि, त्यस्तो त्यस्तो खालको पनि। अनि जापानमा त you pay.
Okay.
There was one beautiful girl like standing with some kind of picture and paper, केले जापानिजमा लेखिरहेको थियो। अनि मैले चाहिँ के भनेँ भने, "Is that prostitution?" भनेर सोधेँ मैले, होइन? किनभने इन थाइल्यान्ड एन्ड अल, होइन, they are like places where, होइन, वुमन स्ट्यान्ड फर, होइन, वेटिङ फर अ म्यान, होइन?
Yeah.
अनि होइन, "That's a nice lady, but she is asking if anyone wants to talk. I am available.
Okay.
You can buy me a dinner" भनेर जस्तो कि। रियली, यस्तो पनि फेसिलिटी भने?
I've heard about it.
Yeah.
Yeah. यो and I think यो रिसेन्ट राइज इन एउटा लेभलमा जुन स्पिरिचुअलिटी मान्छेहरूले सिक गरेर आएको, त्यो पनि एउटा होप र कनेक्सन हो, होइन? Because we as humans, exceptions apart, majority of us, we need some sort of companionship भनौँ या भने चाहिँ अ सेन्स अफ बिलोङ्गिङनेस एउटा चाहे त्यो we see so many group सेटिङ्समा we want to identify ourselves as like जुन जुन डिरेक्सनमा पनि हुनसक्छ।
That's true. तपाईँको यसमा हेर्नु न, जस्तै अब स्पोर्ट्समा हेर्नु न, हुटिङ किन चाहियो, होइन? ए नेपाल नेपाल गरेर, होइन, त्यो गराउँछ नि, किन चाहियो त्यो?
Oh yeah.
त्यो सुन्न साथ, I mean, we are like, I mean, त्यहाँको प्लेयरहरूमा एनर्जी आउँछ कि। भनेको मतलब, सी, when people surrounded, होइन, I mean, सराउन्डिङमा जुन राम्रो राम्रो मान्छेहरू तपाईँ राख्नुहुन्छ भने त you're going to they going to uplift you, होइन?
True.
र त्यस्तै गरेको नराम्रो मान्छे भने they gonna push you down also. You have to be careful, होइन?
Yeah.
सो त्यही भएर I think social formation, होइन, अथवा हाम्रो के भन्छ, हाम्रो जोइन्ट फ्यामिली भन्छ नि, they are so wonderful concepts, होइन? अब तर अफकोर्स इन्डियन सिरियलहरूमा देखाउँछ नि, होइन, त्यो फुपूको छोराले उसलाई डिस्टर्ब गरिरहेको, त्यो that is there, होइन? मलाई जहाँसम्म लाग्छ, अब यो नजानेर अथवा मोडर्नाइजेसनबाट आएको ड्रब्याक्सहरू पनि त्यो जोइन्ट फ्यामिलीमा हेर्दाखेरि झन् बिग्रेको, झन् डिस्टर्टेड, लाइक, I mean, सिचुएसनहरू देखा पर्छ, होइन? तर त्यसको राम्रो यदि उसँग सिस्टम, तपाईँलाई भन्नु जस्तै सिस्टम पुर्याएर गर्ने हो भने चाहिँ त्यसको I think lots of बेनिफिटहरू हुन्छ।
अर्को के पनि हो जस्तो लाग्छ भने यो extreme rare, I wouldn't say extremely rare, but then like it's not very normal, जुन जोइन्ट फ्यामिलीमा हामीले मुभीहरूमा देख्छौँ या टिभीहरूमा देख्छौँ, अनि त्यहाँतिर हामीहरू अट्र्याक्ट किन हुन्छ या अटेन्सन हाम्रो किन जान्छ भनेर भनेपछि it is not a very common thing to see मानौँ। जस्तो कि सोसियल मिडियामा ल एभ्रिबडी दाल भात खान्छ नेपालीहरू, त्यो पोस्ट गर्दैन होला कसैले, या भन्छ त्यो चिज राख्यो भने पनि त्यति भ्याल्यु हुँदैन होला, तर समथिङ डिफ्रेन्ट भयो भने त्यो भ्याल्यु हुन्छ।
Yeah.
So what it tells me is like यो जुन जोइन्ट फ्यामिलीको प्रब्लम्सहरूको कुराहरू आउँछ, it exist, of course it does, सबै थरीको मान्छेहरू हुन्छ, बट then जुन हामीले ओके जोइन्ट फ्यामिली भन्यो भनेदेखि यो चाहिँ नर्मल हो है भनेर हामीले जसरी सोच्न खोजेको छ त्यस्तो चाहिँ होइन होला। त्यस्तो एक्जिस्ट गर्छ, सर्टन केसेसमा एक्जिस्ट गर्छ, which is bad again, but then most केसेसमा maybe that is not what happens in a joint family.
That's true. That's true. That's true.
किनभने मेरो family it's always been like हुन्छ नि, पहिलादेखि नै we lived under yeah, तर पछि हामीहरू छुटेर लाइक मेरो ड्याड ममसँग म बस्छु, but then still we've never felt त्यस्तो हुन्छ नि बिचमा, फ्यामिलीको बिचमा यस्तो यस्तो हुने, त्यो जुन हिन्दी सिरियलमा साजिसहरू टाइपको देखाउँछ नि त्यस्तो, या अराउन्ड मेरो पिपल घरको अराउन्डमा पनि मान्छेहरू देखेको छन्।
Joint family, eh?
Yet I have friends who are so scared of getting into a joint family, किनभने they've lived with like parents मात्र, अनि they've had some bitter experiences. So त्यसले गरेर मान्छेको पर्सेप्सनलाई धेरै नै फरक पार्ने रहेछ कि।
एक दुईवटा प्रब्लम आयो भन्दैमा सबैको त त्यस्तो हुँदैन नि त। They are problem मेकर्सहरू everywhere, in the family, in the society, होइन, in the government, in the country, wherever, I mean, in the world also, होइन, they are. But just by seeing that small sample, होइन, we cannot like summarize the whole thing, होइन।
हो हो हो।
र सायद त्यही एक दुईजना, अब जस्तै एक दुईजना केटीले दुःख पायो होला, होइन, हस्बेन्डसँग, अनि भएभरको राम्रो हस्बेन्डलाई पनि पुरा एउटा बक्सभित्र राखिदिएछ कि, होइन। त्यसले गर्दाखेरि अहिले वुमन राइट्स यिनीहरूको कुराहरू आउँछ, होइन। म त सोचिरहेको छु कि मेन राइट्स खोल्नु पऱ्यो क्या भनेर। So many because of those rules, होइन, made because of one or two like criminal type people, होइन। अनि सबै राम्रो हस्बेन्डले पनि दुःख पाइरहेको छ कि अहिले। एउटा स्लाइटेस्ट भनौँ न प्रब्लमलाई पनि एक्जाजरेट गरेर ठुलो प्रब्लम जस्तो देखाइदिएको, होइन। त्यस्तो त्यस्तो, I mean, they are always like good and bad people there. त्यो चाहिँ त्यो आइडेन्टिफाई गरेर त्यसलाई सल्भ गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ।
नो, मिडियाले जे पनि कुरा एम्प्लिफाई गरिदिन्छ, अनि त्यसपछि
Yeah, true.
it happens on both cases, like bad men exist, bad women exist. Social मिडियामा अनि के लाग्छ भन्छ, हामीले एक्सट्रिम इक्जाम्पल्स मात्र पपुलर हुन्छ, अनि हामीले like that's how the world is जस्तो लाग्छ।
Shaping है अहिले।
Yeah, but then when you meet people in real life, like if you meet a woman or a woman meets a man in real life, most केसेसमा चाहिँ at least from people around me, be it guys or girls, normal people नै हुन्छ भन्छ, exceptions apart, few exceptions apart. But then हाम्रो impression because of what we see, we become त्यो देखेकै भरमा झन् पोलराइज हुँदै गइरहेको छ, men becoming more anti women, women becoming more anti men टाइपको, and then like what is happening जस्तो, yeah exactly what is happening जस्तो फिल हुन्छ कि मलाई नि At times.
We're hating each other, होइन, hating each other. है। Yeah, true, very true. I mean, the world has become, I mean, I don't know, I mean, too self-centered बनाइदियो जस्तो लाग्छ मलाई, होइन। You're thinking about yourself so much that you fail to identify the people in front, good people in front of you, and a good situation which is coming, and you are like losing them जस्तो लाग्छ। र मैले देखेको चाहिँ I think we have to revise एकचोटि हाम्रो जति पनि अहिलेको जुन नर्म्सहरू, होइन, एक्जिस्टेन्सहरू, अन्डरस्ट्यान्डिङहरू, होइन, त्यो चाहिँ एकचोटि रिभाइज गर्नुपर्छ जस्तो लाग्छ, होइन। एन्ड then त्यसमा भएको गुड गुड पार्ट्सहरू, होइन, त्यसलाई ब्रिङ ब्याक गर्ने अथवा एनहान्स गर्ने र त्यसमा भएको नराम्रो पार्ट्सहरू, होइन, it's like hate the sin, not the sinner भन्छ नि, होइन।
हो।
सो त्यो सिन पार्टहरू हटाउनु पऱ्यो त्यो। अनि मैले सिन छोडेपछि त I'm a good person भइहाल्यो नि, होइन। त्यस्तै गरेर सिस्टममा पनि नराम्रो ड्रब्याकहरूलाई हटाएर गर्नुपर्ने, rather than saying the whole system is wrong, flaw भन्नुभन्दा पनि, होइन।
एट टाइम्स अनि what we see can be very deceiving. त्यो स्ट्यान्ड अलोन डेटा मात्रै हेऱ्यो भने कि जस्तो कि यो हामीहरूको माइन्ड यस्तरी पर्सेप्सन भएको छ कि living in a joint family भनेको जहिले पनि दुःखै हुन्छ, be it for the guy or girl, जहिले पनि दुःख हुन्छ।
Yeah.
त्यसपछि इन्डिभिजुअल सोसाइटीमा चाहिँ एभ्रिथिङ राम्रो हुन्छ। ह्याड अ सुसाइडोलोजिस्ट अलिकता Like a year so अगाडिको, उहाँको whole research life dedicated on it's how it happens, how do you prevent this in साइकोलोजीमा के हुन्छ, background in psychologist, got into pharmacology, अनि त्यसपछि चाहिँ उहाँको मेन थिङ हो।
Okay. Yeah, okay.
उहाँले पनि डेटा के भन्नुभएको थियो भनेपछि, अगेन this is statistics, उहाँको डेटा अनुसारले चाहिँ number of cases are higher in individual society जहाँ चाहिँ न्युक्लियर फ्यामिलिजमा जहाँ हस्बेन्ड र वाइफ मात्र बसिरहेको छ या फाइट्सहरू धेरै हुन्छ।
है।
अनि मलाई त्यतिखेर स्ट्रेन्ज लाग्यो, तर it makes sense पनि, because when you live with a family एउटा कुरा अर्कै हो कि like when the husband the wife is toxic, family जबरजस्ती सँगै पारिदिन्छ भन्ने त्यो पनि प्रब्लम हुन्छ अगेन। बट then सानोतिनो कुरामा जुन चाहिँ it can snowball and become bigger, त्यो केसेसमा सुरुमै Content पनि गरिदिन्छ नि त फ्यामिलीले।
Big, yeah. That's true.
Again it real depends upon who the person is, फ्यामिलीमा मेम्बर कस्तो छ, एक्सपिरियन्सेस के हो।
मेरो वाइफको सिचुएसनमा पनि I don't think we can quarrel in front of our parents, होइन। मैले we have tried, we cannot. अनि प्यारेन्ट्स नभएको बेला, my God, तपाईँले भने जस्तो इभन सानो कुरा पनि becomes like big thing, होइन, जस्तो।
Right.
So I think, I mean, then we both of us, we realize, होइन, प्यारेन्ट्स भनेको सेफ्टी रहेछ है हाम्रो भन्ने किसिमको, होइन।
True.
So त्यस्तै गरी नै झन् फ्यामिली बिगर भयो भने त then there like more chances that you will not get opportunity to really harm each other साँच्चै के भने, mentally or physically.
Yeah, true. Even यो रिलेसनसिप्सको तपाईँले कुरा टच अपन गर्नुभयो, यो जुन तपाईँले सिनेरियो एक्सप्लेन गर्नुभयो, like having quarrels and these are like not serious कुराहरू हुँदैन, एकदमै स्टुपिड कुराहरू भइरहेको हुन्छ कि, या एकदम स्टुपिड कुराहरू हुन्छ, त्यहाँबाट स्नोबल भएर ठुलो हुने हो नि त।
परालको आगो भने जस्तै। That's true.
अब notice even in my relationship एकदम स्टुपिड झगडाहरू हुन्छ नि, त्यो ठुलो भएर जान्छ। अनि त्यो कहिले स्टुपिड झगडा हुन्छ भने everything is going fine, everything झगडा भएको छ, everything
When you're especially not expecting it.
no exactly. अनि सो सानो एउटा केही कुरा निस्किन्छ अनि त्यो स्नोबल भएर जान्छ कि।
Yeah.
Are you conscious about त्यस्तो भइरहेको बेलामा? Are you conscious like मलाई त आजकल यस्तो भइरहेको याद हुन्छ कि this is a very stupid कुरा, I don't want to exaggerate, so I won't react, तर समहाउ एट टाइम्स त्यो you're not possible.
गाह्रै छ। You're getting enlightened.
Yeah.
Generally, I mean, you quarrel, you finish it, and then you realize, yeah, बेकारमा के कुरामा जो गरे भने जस्तो। तर if you can like really I mean understand this during the argument session, then you are like a enlightened person.
But then like the worst part is I understand it, but even then it goes wrong at times.
Oh my God. Okay.
At times. How do you deal with your relationship ko balance चाहिँ के हो?
Well, अब यसलाई अब कम्प्लिटली स्पिरिचुअल पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने त then it's like a big operation, होइन? Starting from you have to get a good knowledge about what mind is, how हाम्रो इन्टरनल बडी कसरी, होइन, मतलब सटल हाम्रो थिङ्किङ प्याटर्नहरू कसरी बन्छ भन्ने कुरो, होइन? हाम्रो आर्गुमेन्ट इगोहरू कहाँबाट आउँछ, होइन? यो होइन, मैले उसँग जित्नै पर्छ, let me prove myself right and prove the other person wrong, होइन? त्यो फिलिङहरू कहाँबाट आउँछ त्यो बुझ्नु जरुरी छ। So it's coming from basically mind. Mind is the place, is like हाम्रो सबभन्दा ठुलो दुश्मन नै अनकन्ट्रोल माइन्ड हो, होइन? So when each time we are not able to take care of the mind, होइन? अनि माइन्ड भनेको चाहिँ कस्तो भने एकदम के लगाम बिनाको घोडा भन्छ नि, होइन? पुरै एकदम त्यस्तो टाइपको भयो कि, अनि it can run anywhere, so powerful, so fast, होइन? अनि त्यो माइन्डलाई चाहिँ कन्ट्रोल गर्नको लागि, होइन, त्यो माइन्डलाई कन्ट्रोल गर्नको लागि there is intelligence, बुद्धि दिएको छ कि। सो बुद्धि हेज the analytical power, होइन? अब एउटा वर्डमा भन्दा विजडम भन्छ, होइन? अथवा विवेक, होइन, विवेक भन्छ। त्यो विवेकले चाहिँ त्यो माइन्डलाई लगाम दिन्छ कि तिमी यो ठाउँमा जाऊ, यति स्पिडमा जाऊ, योभन्दा बढी नजाऊ है, होइन? किन भन्दाखेरि speed is nice, wonderful, adrenaline high हुन्छ, तर over speeding will also can kill you, होइन? जुन त्यो इन्जोयमेन्टको लागि गइरहेको चिज, होइन, एन्डै बनायो, डेथै पनि गराइन सक्छ। जस्तै मोटर बाइकहरूमा धेरै जसो युथहरूको त्यस्तो हुन्छ, when you speed the bike, I have also done it, so I mean wonderful, I mean the feeling, त्यो एड्रिनालिन हाई हुँदाखेरि ओ गर्छ नि, अनि त्यो स्वाट स्वाट काट्दाखेरि बा बाल बाल बचे यार भन्दाखेरिको त्यो फिलिङ त खतरा हो। तर even a slightest mistake can like end everything. Video गेममा 3 मिस हुन्छ नि, होइन? लाइफमा त छैन miss, once it's done, done, there is no coming back, होइन? So like that, in that sense we have to understand, होइन? रिलेसनसिपमा पनि त्यही हो, where is the limit, होइन? मलाई कसले चलाइरहेछ, why this thinking whatever is coming, होइन, is coming, really coming, कहाँबाट आइरहेछ, होइन? त्यो थाहा पाउनु पऱ्यो। अनि कति चिजहरू चाहिँ खालि यत्तिकै त्यो इगो प्रब्लम हुन्छ कि इगो, अनि त्यो आर्ग्युमेन्ट जितेर पनि के तकमा पाउँदैन, you get nothing, nothing at the end, के त्यसको बेनिफिट पनि छैन, त्यसको के पनि छैन, अनि जस्ट वेस्ट अफ टाइम। जस्तै भिडियो गेमहरू खेल्छौँ नि, होइन? अब आजकल त there is like monetary part also, होइन? पैसा कमाउनु पनि सक्छ हाम्रो नेपालीहरू पनि, को को यङहरूले गरेको छ, होइन? तर पहिला पहिला हामी खेल्दाखेरि म 10 घन्टा 12 घन्टा पनि त्यो कम्प्युटर गेम्सहरू खेल्थेँ कि, Counter Strike and all this kind of things, होइन?
कुन खेल्नुहुन्थ्यो game?
अब त्यो बेलाको अब ए पुरा खेल्यो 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 दिनभरि, अनि स्पेसली रेसिङहरू, कार रेसिङहरू खेल्दै खेल्दै खेल्दै, Need for speed, अनि के अब यो टेट्रिस, लाइक ब्लक्सहरू मिलाउनु, त्यो घन्टौँ खेल्थेँ हामीहरू, होइन?
Right, Need for Speed.
रमाइलो लाग्थ्यो, 10 आवर्स 12 आवर्स। अनि खेलिसकेपछि के पायो त? त्यो खेलुन्जेल मात्र रमाइलो भयो कि। सो त्यस्तै गरिकन, होइन, रिलेसनसिपमा पनि कति चिजहरू त्यो हुन्जेल मात्र किक्केन जस्तो लाग्छ कि, तर after it everything subsides, होइन, you realize I mean so stupid. अनि त्यही भएर नेपालीमा उखान त्यही परालको आगो भने जस्तै, होइन? परालमा आगो लाग्यो भने हु बेल्छ किक्किन जस्तो, अनि फेरि निभिहाल्छ कि। So don't take it seriously, होइन? Even you're into so much of argumentation होइन, and all this kind of thing, I think we shouldn't take it seriously होइन। अब जोक गर्दाखेरि एकछिन हाँसिन्छ, सिद्धो भने जस्तै, झगडा पर्दा एकछिन रिसाइन्छ, सक्यो नि त होइन। एकछिनपछि सरी भन्नु भने कस्तो मजा आउँछ होइन।
रिलेसनसिपको लागि चाहिँ, एउटा लङ लास्टिङ रिलेसनसिपको लागि चाहिँ what you think is the essence? किनभने these times पहिलाको बेलामा त मान्छेहरूले अब कम्प्रोमाइज लिने त होला नि, यत्रो लङ लास्टिङ रिलेसनसिप हामीहरूको ड्याडहरूको जेनेरेसन, ग्रान्ड फादरको जेनेरेसनमा त सबै राम्रै भइरहेको थियो। I mean, like people would compromise, अन्त दुवै साइडबाट कम्प्रोमाइज गर्छ, एउटा हार्मनी क्रिएट हुन्छ, किनभने not every day is linear त जान्छ, there are ups and downs, ups and downs. अहिलेको टाइममा we want what we want, त्यो पनि एउटा हिसाबले ठिक छ, कम्प्रोमाइज गर्नुपर्ने ठाउँमा अलिअलि कम्प्रोमाइज पनि गर्छौँ। But then the cases of डिभोर्सको कुरा गरौँ या रिलेसनसिप्स एन्डिङको कुरा गरौँ होइन, त्यो सबै त मोर इन्क्रिजिङ पनि देख्छौँ हामीहरू होइन।
Yes, separation.
रिलेसनसिपलाई जस्तो कि यो झगडा सगडा भनेको सानो कुराहरू भयो, यो सिम्टम्सहरूमा, सिम्टम्सहरू भन्दा पनि यो त सिम्टम्स नै हो भनौँ न, तर कोर प्रब्लम चाहिँ के हो जस्तो लाग्छ?
वेल, यस्तो छ, यसमा मैले दुईवटा चिज चाहिँ एकदम इम्पोर्टेन्ट भेटाएको छु। वान is कर्म होइन। कर्म भनेको यो प्रारब्ध, मतलब प्रिभियस लाइफबाट मेरो यो लाइफमा मैले के भोग्ने त, गुड एन्ड ब्याड होइन। अब गुड भन्ने जुन चिज छ त्यो चाहिँ पुण्यको रिजल्ट हो होइन। ब्याड भन्ने चाहिँ मैले गरेको पहिलाको पापको रिजल्ट भयो कि होइन। सो यो एउटा चाहिँ एउटा फ्याक्टर यो हो भन्दाखेरि चाहिँ अर्को चिज चाहिँ के भन्दाखेरि ह्याबिट होइन। एउटा नर्मल भाषामा भन्यो भने ह्याबिट, संस्कृतमा चाहिँ यो चिजलाई के भन्छ भने चरित्र भन्छ कि, मिन्स क्यारेक्टर होइन। सो एउटा चाहिँ हाम्रो बाई बर्थ आएको होइन, मतलब पास्ट लाइफबाट लिएर आएको चिजले के गर्छ भन्ने चिज भयो भने अर्को चाहिँ यो लाइफमा मैले के डेभलप गरेको छु त होइन। दुइटै चिज, यो दुइटा चिज एकदम इम्पोर्टेन्ट देख्छु म होइन। सो हामी विवाह गर्नु अगाडि होइन, यदि यो हामीले देखाउने हो भने जस्तै कुण्डली म्याच गर्ने भन्छ नि, this is not like I mean some trial and error method अथवा एउटा रमाइलोको लागि गर्ने अथवा होइन एउटा त्यो पुरानो विचारको भन्ने चिज होइन। यसमा चाहिँ हेर्ने नै त्यही हो, किनभने कुण्डलीले चाहिँ हामीलाई होइन लाइफको यो चिनाले चाहिँ मेरो यो लाइफमा प्रारब्ध के छ, म पास्ट लाइफबाट मैले यो लाइफमा के के पाइरहेको छु, गुड एन्ड ब्याड, त्यो थाहा पाउन सकिन्छ। न गुड त नो प्रब्लम होइन, गुड त अब मिठो चिज, राम्रो चिज होइन, इनफ भन्ने चिजहरू होइन, सबै पुगेको छ होइन। यिनीहरूमा त के समस्या हुन्छ, स्पेसली इन ब्याड सिचुएसन के the relationship is checked specially in a provocating situation के, जब लाइफमा अनरियलिस्टिक अथवा अनडिजायर्ड होइन एकदम वर्स्ट सिचुएसन आउँछ नि, त्यो बेलामा साँच्चीकै रिलेसनसिपहरू टेस्ट हुन्छ कि होइन। सो त्यो भनेको चाहिँ अब स्पेसली ब्याड मोमेन्ट्स नै हुन्छ होइन। अनि ब्याड मोमेन्ट्समा चाहिँ the other partner उसले कतिको टलरेट गर्न सक्छ होइन, कतिको कम्प्रोमाइज गर्न सक्छ लाइक you said होइन, त्यो that matters के होइन। सो भनेको एउटा कर्मको हिसाबले चाहिँ उसको लाइफमा जे पनि नराम्रो चिजहरू आउँछ होइन, त्यो नराम्रो चिजलाई मैले कतिको टलरेट ह्यान्डल गर्न सक्छु होइन। यदि सक्दिनँ भन्यो भने त then त्यहाँ झगडा सुरु हुन्छ होइन, तिमीले गरेर I'm hurt भन्ने कुरा हुन्छ होइन। अब जिम गर्दाखेरि पनि हामीहरू कति वेट उठाउँछौँ होइन, जतिसम्म सक्छौँ नि गर्दा त मजा आउँछ, एकछिनपछि कुटुट्ट मसल्स पनि ठुलो हुँदाखेरि त मजा आउँछ होइन। तर सक्दै नसक्ने अमाउन्ट होइन हामीले गर्छौँ नि, स्पेसली यो चेस्ट लिफ्टहरूमा गर्दाखेरि बुम खस्छ नि लाग्छ नि होइन। सो त्यो एक्सिडेन्ट्सहरू पनि हुन्छ कि। सो त्यस्तै गरिकन त्यो भयो भने अर्को चाहिँ क्यारेक्टर भन्ने चिज हुन्छ कि। क्यारेक्टर भन्ने चाहिँ कस्तो हुन्छ भने सिचुएसन हो। मैले यो लाइफमा कुनै पनि सिचुएसन मैले मिट गर्छु भने त्यो सिचुएसनमा मैले कसरी रियाक्ट गर्छु होइन। And that starts from habit formation के। सानो सानो ह्याबिटबाट गर्दै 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 गएपछि एउटा नेचर नै, हाम्रो नेचर त यता भइहाल्यो होइन, क्यारेक्टर होइन, एउटा चरित्र भन्छ कि हाम्रो। न त्यो चरित्रले मेरो रिलेसनसिपलाई कसरी बेनिफिट गर्छ, कतिको गर्न सक्छ, मेरो कस्तो ह्याबिट, जस्तै अब हस्बेन्डको ह्याबिटले वाइफलाई डिस्टर्ब गर्न सक्छ, स्टार्टिङ फ्रम स्नोरिङ, राति स्नोर गर्ने ह्याबिटदेखि लिएर होइन, त्यो सबै चिजहरू हामीले कसरी त्यसलाई सल्भ गर्ने, कसरी नगर्ने होइन, यो सबै चिजहरू चाहिँ हामीले होइन सल्भ गर्नुपर्छ जस्तो लाग्छ। र यसमा चाहिँ हामीले स्पिरिचुअल होइन पोइन्ट अफ भ्यूबाट हामीले यसको बारेमा नलेजेबल भएर चाहिँ हामीले गर्न सक्छ जस्तो लाग्छ।
अघि तपाईँले पहिलाको एक्सपिरियन्सेसको कुरा गर्नुभएको थियो, लाइक मोटर बाइक पनि तपाईँले ट्राई गर्नुभयो, भिडियो गेम्सहरू पनि खेल्नुभएको रहेछ।
Yeah.
I just want to talk about तपाईँको लाइफ बिफोर स्पिरिचुअलिटी कस्तो थियो, what were you like?
It was wild, wild, pretty wild. I was like a Western lover. साँच्चै के भन्यो भने एकदम मोडर्न होइन। I thought जति पनि उपद्रवहरू गरिन्छ त्यसमै मजा छ जस्तो लाग्थ्यो। I remember I used to break glasses.
Very rebellious in nature.
Rebellious, एकदमै रेबेलियस। अनि I would love logical explanation for things, but then even somebody would explain to me logically why it is wrong, why it is bad, still I would do it. And so I think I was trying to create my supremacy over so many things. होइन, अनि प्लस त्यसमाथि हाम्रो सोसाइटीमा हाम्रो साथीहरूले नराम्रो काम गरेपछि हिरो हिरो हुने, जस्तै म चुरोट खान्न भन्यो भने दा तँलाई काम छैन भन्यो भने चुरोट खान्छ यहाँ हिरो भइसक्यो यार होइन। अब त्यो I don't know होइन, अब त्यो गर्लफ्रेन्ड छैन भने नि ए त काम नलाग्ने लद्दु मान्छे रहेछस्, तेरो गर्लफ्रेन्ड छैन भने जस्तो हुन्छ नि त। अनि गर्लफ्रेन्ड धेरै छ भन्यो भने त आमामा प्ले बोय यार, खतरा केटा यार, लक्की यार भन्दैपछि त होइन। अनि त्यही हिसाबको मेन्टालिटी मेरो हुँदै गयो होइन। अनि म चाहिँ I was like when I was in teens होइन, टिन एजतिर हुँदाखेरि चाहिँ I used to listen to my friends a lot होइन। मेरो होस्टेलमा I was brought up Budhanilkantha स्कुलमा होइन, त्यसले गर्दाखेरि प्यारेन्ट्सभन्दा पनि मेरो लागि साथीहरू चाहिँ भगवान् भयो कि। सो what ever, अब साथी भने त मेरै लेभलको मान्छे भयो नि त होइन। अनि उनीहरूले पनि मेरो जतिकै एक्सपिरियन्स गरेको छ, मभन्दा बढी बुद्धि छैन उनीहरूको। So when I got guidance from my लेभलबाटै आउँदाखेरि त then I got like so many wrong things in my life होइन। So I got into drugs, I was alcoholic, I was heavy smoker होइन। अब भनौँ न, there are so many things I did, like I mean stupid things अहिले यसो हेर्दाखेरि चाहिँ होइन। तर at the age of 25 I think that was the first time I start thinking होइन, के रहेछ त life, I mean is it all, I mean what I'm doing, going to disco and then बाउको पैसा माग्ने, दिएन भने चोरिदिने होइन, यो सबै is it life होइन। अनि बाउको पैसा चोरेर साथीहरूलाई गएर खुवाएर हिरो बन्ने होइन, I mean what am I doing भने जस्तो चाहिँ त्यो अब 25 जति पुगेपछि चाहिँ I started thinking. So I wanted to explore life after that. अनि सायद म क्वेस्टमै थिएँ होइन, त्यो थाहा थिएन अब कस्तो छ। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने यो सबै हाउ यतातिर यो चाहिँ होइन है, हुन्छ ठिक छ, यो चाहिँ मोमेन्टरी हो, एकछिनलाई रमाइलो हुन्छ, तर this is not the solution of life है भन्ने जस्तो फिल भयो। अनि रेस्पोन्सिबल हुनुपर्छ जस्तो पनि लाग्ने होइन, होइन फेरि लाइफमा अझै डिपर मिनिङ छ कि कस्तो कस्तो, त्यसको खोजी चलाएको थिएँ। So around age of 30 when I met Patri Prabhu होइन, रसियन गुरु होइन, 180 डिग्री चेन्ज भयो होइन। सो मैले लाइफमा खोजिरहेको अल्टिमेट चिज चाहिँ मैले पाएँ भने जस्तो मलाई फिल भएको थियो त्यो बेला।
जुन तपाईँले 25तिर फिल गर्न थाल्नुभयो कि there is maybe something else to life than just this भनेर, केही इभेन्ट या केही कुराले ट्रिगर गराएको थियो कि just like out of nowhere seed plant भएको?
Well, सबभन्दा पहिले त साथीहरूले धोका दिन थाल्यो, गर्लफ्रेन्डले धोका दियो, त्यही त हो नि।
Biggest eye opener experience.
Oh yes, I mean त्यो बेलामा it was like tough होइन, रोएँ पनि होला होइन कतिपय, तर at the same time I learn a lot होइन, what doesn't work भन्ने चिज देखियो नि त होइन। त्योभन्दा अगाडिसम्म त anything is possible, everything is होइन, मैले जे भने त्यही हुन्छ भने जस्तो लाग्थ्यो, तर ए कतिपय चिज हुँदैन रहेछ है होइन। So even I gave my best, I gave my everything, still I am not getting even 1% back. अनि something, then these people around me, whatever I have, the gadgets I have होइन, त्यो बेला अब 18 इयर्सदेखि मेरो आफ्नै गाडी थियो, यो थियो सबै। सो यो अल चिज यिनीहरूले धोका दिन थाल्यो कि। अनि त्यो हुँदा हुँदै पनि, ग्याजेट्सहरू हुँदा हुँदै, राम्रो साथी हुँदा हुँदै पनि स्टिल लाइफमा ट्रबलहरू आउनु थाल्यो। Then I started questioning होइन। सो त्यो भन्न खोजेको, I mean when negative things happen in life नि, I think these are like ल्यान्डमार्क्सहरू, लाइफको ल्यान्डमार्क्सहरू, beautiful opportunity for you to think and learn something new in your life, जुन चाहिँ ह्याप्पी मोमेन्टमा त्यति हुँदैन।
One thing I really talk about at times on the podcast is about parenting कुरामा क्या।
Okay,
म त बिहा पनि भएको छैन हेर्नुहोस्, तर मेरो वान अफ the डरहरू भनेको चाहिँ डर, अब डर भन्ने कि त्यसलाई के भन्ने, I don't want to exaggerate as डर नै, तर there is I'm anxious about having kids चाहिँ लाइक कुन सेन्समा भनेपछि how do I grow them भन्ने कुरा होइन।
lucky. They are anxious about having kids or not having kids?
Me, I'm anxious about having kids and will I be a good enough parent to instill the discipline or learning जुन हुनुपर्ने, prepare them for the real world.
Ah. So anxious means in a good way, or you're like worried?
I'm worried.
Oh, worried. Okay.
Will I be able to make them good citizen or good people or morals, whatever it is दिनुपर्ने एउटा बच्चालाई, because we've seen so many bad examples हामी देख्छौँ।
Okay.
And at times जुन तपाईँको एक्सपिरियन्सेस छ in teens, usually सबैलाई हुन्छ। म पनि वान पोइन्टमा म त्यसरी टिनेजमा +2 गराउनुमा, that's when I think हामीहरूलाई आफ्नो आइडेन्टिटी थाहा हुँदैन, अनि त्यसपछि हाम्रो आइडेन्टिटी के हो भनेर धेरै कुराहरू एक्सप्लोर गर्न सक्छौँ, चाहे अल्कोहलको कुरा गरौँ, drugs and that, different ग्रुप्सहरू जोइन गर्ने यताउतिको कुराहरू आउँछ होला। इभेन्चुली that subsides. कतिजना मान्छे चाहिँ त्यसैबाट नै अर्कै डिरेक्सन चेन्ज हुन्छ पाथ नै। कतिजना they come out of it and they realize, अनि त्यसपछि यो मेरो लागि लर्निङ एकदमै इम्पोर्टेन्ट पार्ट छ, this was bad experience, तर यो नभएको भए म अहिले यस्तो हुन्थेन होइन।
त्यस्तो हुँदैन थियो।
There are so many things that have shaped me र मेरो थट प्रोसेस मेरो लाइफमा पनि त्यस्तो भएको छ कि। But as a parent you want to protect your kids पनि नि त, you don't want your kids to go out there and smoke गर and yeah and protect them.
And you want to give your best to the kids, होइन?
त्यो एक्सपिरियन्सेसबाट किन सिक्ने त? ब्याड एक्सपिरियन्सबाट त हामीले देखाएको छौँ मान्छेको राउट नै चेन्ज भएको छ, म पो यहाँबाट निस्केँ होला अरे। सो त्यो पोसिबिलिटीबाट आउनै दिनु हुँदैन, we try to protect them. कहाँ जाने कहाँ नजाने, के गर किन त्यो गर्नुपर्छ। पेरेन्टिङको perspective, and I ask you this because like I'm pretty sure so many people come up to you and talk about these things होइन।
True. True. Yeah, they do.
अनि अब एक्सपर्ट्सको एउटा ओपिनियन हुन्छ होला, and like from experiences and learning people around you तपाईँको डिफ्रेन्ट एक्सपिरियन्सेस हुन्छ होला। पेरेन्टिङको त्यो फाइन ब्यालेन्स चाहिँ के हो त?
Well, first of all, I don't have kids, होइन, luckily. Why am I saying, म किन लकिली भनेको भन्दाखेरि अहिलेको जमानामा बच्चालाई राम्ररी हुर्काउनु भनेको it's a big challenge. I think big होइन, बिगेस्ट च्यालेन्ज भनौँ है।
Everything is so expensive अझ। Yeah.
सो अनि त्यो मात्रै नभइकन a person who is closest to your heart भनौँ न, एउटा प्यारेन्ट्सको लागि त होइन, आमा बाबुको माया छोराछोरीमाथि भन्छ नि होइन। सो त्यो खोला र माया तल बग्छ भन्छ नि, त्यो माया यस्तो राम्रो अट्याचमेन्ट हुन्छ कि बच्चाहरूसँग यस्तो स्ट्रङ अट्याचमेन्ट हुन्छ, यस्तो स्ट्रङ माया हुन्छ कि अनि त्यो बच्चा सबै चिज दिएर पनि त्यो बच्चा राम्रो बनेन भने चाहिँ अनि then such के भन्छ अब खतरा इन्भेस्टमेन्ट गरेर पैसा डुबेको जस्तै कि होइन, एउटा बिजनेसम्यान जसरी होइन निरुत्साहित हुन्छ, त्यस्तै गरिकन प्यारेन्ट्सको लाइफमा पनि त्यस्तै हुन्छ। And there is no coming back के। Once your child is like really badly spoiled means badly spoiled, I mean त्यो बच्चालाई फेरि सुधार्न सकिँदैन होइन, त्यो पुरै होल लाइफै उसको त्यो मिजरेबल हुन जान्छ होइन। अब जब कि बच्चा पाउने भनेपछि वा मेरो बच्चा हुन्छ, यो हुन्छ हुन्छ भनेर एकदम कस्तो पोजिटिभली सोचेको हुन्छ होइन, र ends up like really bad होइन। अब यसमा चाहिँ एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि सबभन्दा पहिला प्यारेन्ट्सहरूले के बुझ्नु पऱ्यो भने to bring up a child it takes the whole village होइन। प्यारेन्ट्सले मात्र हुर्काउने होइन, अल the surrounding है। अब तपाईँ जतिसुकै ढाकछोप गर्नुहोस् त्यो बच्चालाई, घरमै थुनेर राख्नुहोस्, एउटा न एउटा पोइन्टमा त्यो बच्चा बाहिर निक्लिनै पर्छ होइन। तपाईँको रिलेटिभ्स कहाँ हुन्छ या तपाईँको भनौँ न उसको साथीहरू होइन, छिमेकी कहाँ हुन्छ या स्कुलमा जान्छ या कुनै न कुनै सोसियल एक्टिभिटीमा ऊ इन्भल्भ हुन्छ, त्यसपछि उसको सर्टन सेप अप हुन्छ कि सर्टन उसमा सेप अप हुन्छ। सो सबभन्दा पहिला बच्चा पाउनु अगाडि चाहिँ I mean am I going to be a good parents होइन, am I going to be a good parent भनेर सोच्नुभन्दा पनि what kind of society my child is going to live in, त्यो चाहिँ सोच्न जरुरी छ। र अहिले चाहिँ मोस्ट अफ the parents होइन, बच्चालाई घरभित्रै राखेर थुनेर राखेर भनौँ न एक किसिमले होइन, उसलाई प्रोटेक्सन, तपाईँले भन्नुभयो जस्तै प्रोटेक्ट गर्छु भनेर राखेर भोलिको दिनमा त्यो बच्चा बाहिर पब्लिकमा जाँदाखेरि त बर्बादै हुन्छ, बर्बादै हुन्छ होइन। सो म चाहिँ के भन्छु भने प्यारेन्ट्सहरूलाई, तपाईँको घर राम्रो बनाउनु भयो ठिक छ, बच्चाको लागि सेफ बनाउनु भयो ठिक छ, सोसाइटी पनि सेफ बनाउनु जरुरी छ है, किनभने त्यही सोसाइटीमा तपाईँको बच्चाले खुट्टा टेक्छ है होइन, इन्भल्भ हुन्छ, उसको लाइफ बिताउँछ होइन, उसले लाइफ पार्टनर भेटाउँछ। भनेपछि त्यो सोसाइटीलाई पनि राम्रो बनाउने पनि एभ्री प्यारेन्ट्सको जिम्मा हो जस्तो लाग्छ मलाई। If you love your kids होइन, आफ्नो बच्चाहरू तपाईँलाई माया गर्नुहुन्छ भने त्यो सोसाइटीलाई पनि राम्रो बनाउनु पर्छ होइन। साँच्चै के भन्यो भने त whole world has to become like wonderful place होइन। यो चाहिँ एकदम जरुरी छ अनि यो चाहिँ धेरै प्यारेन्ट्सले बुझेको छैन होइन। धेरै प्यारेन्ट्स जस्तै अब मेरो सन्तान छैन, त्यही भएर हामीले गरिदियोस् भनेर जस्तो उनीहरू बसिरहन्छ। We are busy with our kids, taking care of them. I think people like you should do it भने जस्तो, अथवा सम नेता, सम कसैले आएर बनाइदियोस् भने जस्तो लाग्छ कि। नाउ युएसमा पनि अथवा जापानमा पनि होइन, most of the parents they go there होइन, नेपालमा भन्दा बेटर फेसिलिटी उहाँहरूले पाउनुहुन्छ, खुसी हुन्छ, तर their kids become one of them के। अमेरिकामा अमेरिकन बनिदिन्छ, जापानमा जापानिज बनिदिन्छ। अनि त्यो अमेरिकन जापानिज बन्नु भनेको के हो भन्दाखेरि नेपाली कल्चर नसिक्नु, नजान्नु। अनि त्यो भनेको के हो भन्दाखेरि प्यारेन्ट्सभन्दा डिफ्रेन्ट हुनु कि। प्यारेन्ट्सको अन्डरस्ट्यान्डिङ र किड्सको अन्डरस्ट्यान्डिङ कम्प्लिटली डिफ्रेन्ट भएपछि उसको एउटा सर्टन एउटा लाइफमा एउटा पोइन्ट आउँछ, ऊ जब भनौँ न हुर्केर एकदम आफ्नो खुट्टामा उभिने हुन्छ नि, बाई बाई, प्यारेन्ट्सलाई छोडेर गइहाल्छ, किन कुरै मिल्दैन होइन, विचारै मिल्दैन होइन। So this is such a big problem actually होइन। सो I think प्यारेन्ट्सले बच्चा जन्माएर यदि बच्चालाई म कस्तो बनाउँछु भनेर होइन, आफ्नो फ्यामिलीको विदिन फ्यामिली मात्रै सोच्ने र त्यो घरको मात्रै सोच्नु सट्टा सोसाइटीको बारेमा, हाम्रो बच्चा कि हामी सबैको बच्चाहरू यो सोसाइटीमा कसरी बाँच्छ, त्यही अनुसारको सोसाइटी क्रिएट गरौँ न, कम्युनिटी क्रिएट गरौँ न भन्यो भने चाहिँ I think then you're in doing really good to the kids. यो बच्चाहरूको लागि चाहिँ you're really creating that environment होइन। सो अब त्यही भएर प्यारेन्ट्सहरूको जिम्मा हो कि यो सोसाइटीलाई कसरी हुन्छ होइन, त्यसमा इच एन्ड एभ्रिथिङ होइन, त्यो सोसाइटीको नर्म्सहरू, सोसाइटीको सिस्टम होइन, सोसाइटीको अन्डरस्ट्यान्डिङ, सोसाइटीको स्पिरिचुअल हेल्थ होइन, यो सबै चिजहरू होइन। हाम्रो हरेक लोकालिटीमा प्लेग्राउन्ड भयो भने राम्रो बच्चाहरूको लागि, that's physical भयो होइन। त्यसपछि त्यो बच्चाहरूले नराम्रो चिजहरू नसिकोस्, त्यो इन्टेलेक्चुअल भयो होइन। त्यसपछि त्यो बच्चाहरू एकअर्काको साथी पाओस्, उनीहरूले खेल्नेसँगै कुरा सेयर गर्ने या टाइम राम्रो रमाइलो टाइम बिताउने होइन, यो कुराहरू I think this are like very important. र स्पिरिचुअल इन्भाइरोमेन्ट, जुन स्पिरिचुअलिटी भएपछि नराम्रो बाटोमा कहिले पनि लाग्दैन कि मान्छे। यो चारवटा चिजहरू चाहिँ यो डब्लुएचओले पनि भन्छ होइन, यो गर्नु जरुरी छ। अब एउटा I will give you one example. मैले भुटिनिज नेपालीहरू होइन, यहाँबाट अमेरिका गएकोहरू, नेपाल यहाँ क्याम्पमा बसेर गएकोहरू, उहाँहरू भेटेको थिएँ। अनि some of them are like born in Nepal, क्याम्पमै उहाँहरूको जन्म भयो। अनि मैले उहाँहरूलाई सोधेँ, I mean how do you feel, तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरू क्याम्पमा थियो भन्दाखेरि, एकदम रमाइलो लाग्छ, त्यो हाम्रो बचपना सम्झ्यो भने कस्तो रमाइलो लाग्छ भने मैले वाइ भनेर सोधेँ। अनि होइन टक्क स्कुल जान्थ्यो हामीहरू, अनि होमवर्क गर्नु पऱ्यो भने टक्क खोलाको छेउमा जान्थेँ, खलखल खलखल खोला बगिरहेको थियो अरे झापामा होइन, त्यहाँ बसेर होमवर्कहरू गर्ने, केटाहरूसँग गफ गर्ने भनेर। अनि मैले you had that much time भन्दा, yeah because we didn't have mobile phone भने कि हामीसँग मोबाइल फोन थिएन। किन भनेको हामी बिजुली नै थिएन, सरकारले हामीलाई बिजुली दिएन भनेपछि त घाम अस्ताएपछि एउटा सर्टन टाइमपछि त अन्धकार, जे गर्नु छ त्योभन्दा अगाडि नै गर्थ्यो। अनि त्यसपछि गफसफ गर्ने, मोज गर्ने, रमाइलो गर्ने होइन। अनि त्यो चाइल्डहुड यस्तो रमाइलो छ, यस्तो यस्तो रमाइलो छ, यस्तो इन्टिग्रेटेड हामीहरू त्यो साथीहरू पनि अहिलेसम्म पनि होइन, हाम्रो एसएलसीसम्मको साथीहरू we meet, we like होइन have like wonderful time together, जुन चाहिँ अहिलेको मोडर्न बच्चाहरूमा देख्दिनँ, they feel lonely भनेर भन्छ कि। सो भनेको मतलब त्यो क्याम्पै सही के, त्यो क्याम्पै सही, तर त्यो जुन इन्भाइरोमेन्ट उहाँहरूले पाए नि, that environment such a wonderful childhood. अनि त्यसले गर्दाखेरि most of them are so hard working at the moment होइन, किनभने चाइल्डहुड सेटिस्फाइङ थियो नि त होइन, लेजिनेस छैन, ऊ छैन, hard working, and they are doing like very good in American society also कि होइन। सो भनेपछि त्यो बच्चालाई हुर्काउनको लागि एउटा इन्भाइरोमेन्ट तयार पार्न हामीलाई जरुरी छ होइन। र यदि हामी साँच्चीकै उनीहरूलाई माया गर्छौँ भने यो हाम्रो ड्युटी हो नि, कोही अरूले गरेर गर्नेवाला छैन होइन। We can help each other and then create like such a, we call it Vaikuntha environment होइन, जहाँ चाहिँ मतलब there is no troubles, not much troubles भनौँ न, नो त भन्न सकिँदैन, not much.
And every रिसर्चले पनि के भन्छ भनेपछि 70 to 80% of how you think, how you behave, how you act, where you end up, त्यो चाहिँ इन्भाइरोमेन्टले नै गर्छ भनेर भन्छ कि।
True
It's like 20-30% चाहिँ you're born with certain traits, certain कुराहरू हुन्छ, मेजोरिटी चाहिँ इन्भाइरोमेन्टले सेप गर्छ। इन्भाइरोमेन्ट भनेको पिपल होला, हाउसको कुरा होला, स्कुलको कुरा होला, बाहिर सोसाइटीको कुराहरू होला, यिनीहरूले चाहिँ धेरै कुराहरूमा चाहिँ हेल्प गर्छ कि।
true
and young हुने जुन जुन यो टिनेज इयर्स छ where we are confused, we want to rebel पनि, and then like we are longing for companionship पनि, कम्प्यासन पनि चाहिरहेछ, लभ पनि चाहिरहेछ, अनि we're kind of confused, but we don't realize it. Then we feel like मलाई थाहा छ म के गरिरहेको छु भनेर। तर when you look back after अलिक कपल अफ इयर्स पछि, ओके, त्यतिखेर त लाइक अब स्टुपिड भनेर थाहा हुन्छ नि त त्यो त्यतिखेर त थाहा भइरहेको।
Yeah, true.
That's the tricky part.
That's true. प्यारेन्ट्सहरूको ठुलो हात हुन्छ होइन बच्चाहरूकोमा, बिगेस्ट ह्यान्ड प्यारेन्ट्सको हुन्छ। Then next comes teachers है।
Oh yes, oh yes, 100%.
अनि टिचर्स भयो, अनि प्यारेन्ट्ससँग चाहिँ ग्रान्ड प्यारेन्ट्सहरू पनि भयो होइन। Then टिचर्सहरू, then साथीहरू एकदम इम्पोर्टेन्ट होइन। अब संसारको विभिन्न दार्शनिकहरूले भनेको छ नि, "Tell me your five friends and then I'll tell everything about you" भनेर होइन।
Oh yeah, हो।
So like that, I mean, जैसा सङ्ग वैसा रङ्ग होइन। So these are like very important. Again then सङ्गत कस्तो हुन्छ भन्ने कुरो त मैले चुज गर्ने हो। त्यसको लागि त मलाई बुद्धि चाहियो होइन। म राम्रो मान्छेहरूसँग बस्छु, नराम्रो मान्छेसँग बस्दिनँ भनेर होइन। जस्तै म स्कुल पढ्दाखेरि होइन, इभन 10+2सम्म पनि ब्याक बेन्चर थिएँ म। मलाई त्यो अगाडि बस्नु मन नलाग्ने, इनफ्याक्ट साँच्चै गर्नु लाजै लाग्थ्यो कि। अनि ए पढन्तेहरू बस्ने ठाउँ भन्थ्यो, I'm not पढन्ते भनेर भन्थ्यो। सो सी, पढन्तेहरू बस्ने ठाउँ भन्दाखेरि ब्याक बेन्चमा बस्न साथ म पढ्नुहुन्न भन्ने एउटा कन्सेप्ट के। अनि I used to struggle होइन, I used to struggle in my studies like anything. So when I realized this after 10+2 होइन, इन my universities होइन, I made sure that in every class I'm sitting in the front bench होइन, फ्रन्ट चेयर। कहिलेकाहीँ खाली हुँदैन थियो, मैले साथीलाई रिक्वेस्ट गरेर भए पनि बस्थेँ म होइन। अनि त्यो फ्रन्ट बेन्चमा अथवा फ्रन्ट चेयरमा बस्दाखेरि मैले के फिल गरेँ भन्दाखेरि, I was more attentive, I was learning more, किन सुन्नै पऱ्यो, नत्र त उपद्रो गर्न मिल्दैन, नत्र त पछाडि बसेर के के लेखेर बसिया हुन्थ्यो, गफ गरेर बसिया हुन्थ्यो, सुतिरहेको हुन्थ्यो होइन। So like that, I mean, त्यो that matters a lot होइन। That matters a lot, how you going to shape yourself.
स्कुलको कन्टेक्समा म चाहिँ फेरि ठ्याक्क बिचमा बसेँ, किनभने चाहिँ again I have the same mentality कि पछाडि बस्दाखेरि चाहिँ राम्रो सेफ, टिचरबाट लुकिन्छ अनि यताउति। होमवर्क चाहिँ गर्न आयो भने पनि या केही सोध्यो भने फ्रन्ट बेन्चबाट सोध्छ। तर टिचरहरू अलिकति स्मार्ट भयो कि पछाडिबाट पनि सोध्नु थाल्यो कि। त्यसपछि म चाहिँ बिचमा बस्नु थालेँ कि just to be safe from both sides.
A okay.
But यो सिट, यो जुन हामीले एउटा we use it as a joke कि ब्याक बेन्चर यस्तो हुन्छ, फर्स्ट बेन्चर यस्तो हुन्छ भनेर, तर लाइक तपाईँको एक्सपिरियन्समै like what difference does it make अगाडि बसाएर? एउटा कुरा त हो, अगाडि नै बस्दाखेरि टिचरकै आँखामा हुन्छ, अदर देन that अरू के को?
अर्को यस्तो हुन्छ, अब you're noticed होइन, you're noticed. अब ब्याक बेन्चमा जान साथ you become more shy, अनि जे पनि गर्ने, अनि you're not responsible. पछाडि बस्ने मान्छेहरू त्यति रेस्पोन्सिबल फिल गर्दैन। तर अगाडि गइसकेपछि you're more responsible, more होइन, you're like more exposed होइन, त्यस्तो किसिमको हुन्छ। र कतिपय चिजहरू लाइफमा चाहिँ इन्ट्रेस्टिङ हुँदैन कि होइन। अनि इन्ट्रेस्ट नभए पनि out of duty you have to do it होइन।
True.
अनि त्यो बेलामा you need like external force होइन, अलिअलि चाहिन्छ। जसरी गाडीमा होइन, फर्स्ट गियर नभएसम्म गाडी गुड्दैन नि, बाइक गुड्दैन नि होइन। त्यस्तै गरिकन होइन, लाइफमा पनि there must be some kind of like energy pushing you होइन। So when you sit in the first bench, I think the teacher, the environment, त्यहाँको फिलिङ, त्यहाँको उसले चाहिँ तपाईँलाई पुस गर्छ, पुस। अनि मैले के फिल गरेँ भने, फर्स्ट बेन्चमा बसेर म पढिसकेपछि I was more attentive, एक्जामको टाइममा कम पढ्नु पऱ्यो कि। अनि ब्याक बेन्चमा बस्दाखेरि त my God, क्लासमा के पढायो नै थाहा छैन कि। अनि एक्जामको ए पुरा यो पनि थियो र, ल यार, के हो यार यस्तो भनेको बुझ्या पनि छैन। अनि रट्यो होइन, you get like less score होइन। सो अफकोर्स एउटा कसले भनेको थियो नि होइन, it's like the pain of regret is higher than pain of discipline भन्छ नि होइन।
Yeah.
सो I think first बेन्चमा बस्दाखेरि you're disciplining yourself र ब्याक बेन्चमा बस्दाखेरि you're like soon going to regret.
Recent टाइम्समा अर्को ग्रोइङ ट्रेन्ड भनेको अघि अलिकति मैले टच गरेको थिएँ is spirituality र काइन्ड अफ रिलिजन र अर्को र यो this sums up into अलिकता कन्जर्भेटिभ आइडियाजहरू अगाडि आइरहेको छ, ट्रेडिसनालिटी अलि अगाडि आइरहेको छ, मान्छेहरूले त्यहाँतिर मुभ गर्दैछन् होइन। Do you notice that trend र त्यसको बारेमा चाहिँ what do you feel about that?
जस्तै you can give me example of like what is पुरानो?
So 3-4 years अगाडि या 4, 5, 5-7 वर्ष अगाडि बिङ रिलिजियस भन्नु भनेको अनकुल जस्तो हुन्थ्यो या भन्छ मान्छेहरूले त देखाउन खोज्थेन होइन।
ओके,
राइट now हुन त इन्डियाबाट पनि त्यो मुभमेन्ट स्टार्ट भएको हुनसक्छ। मोदीको गभर्मेन्ट पछि जुन हिसाबले हिन्दुइजमलाई एउटा हिसाबले प्रमोट गरियो, मान्छेहरू मोर रिलिजियस हुँदै आएको छन्।
Okay.
र रिलिजियस मात्र होइन, there are people who don't believe, एथिस्टहरू भनौँ न, people who don't believe in God, universe भनेर त मान्छ। अनि स्पिरिचुअलिटीले उहाँले त्यही हिसाबले बुझ्नुभएको छ। There are like रिलिजनमा पनि भन्नु भन्छ नि, मल्टिपल गड्सहरू, तर प्रिन्सिपल सेम हो। अगेन स्पिरिट जब युनिभर्सको कुरा गर्छु, similar thing I find that होइन, यो हामीले भगवान् कसलाई मान्ने चाहिँ हामीले छुट्टै पारेको छौँ, बट then like कुराहरू त उस्तै नै भएर जान्छ। यो सिफ्ट इन वेभ के कारणले भएको जस्तो लाग्छ रिसेन्टली?
अहिले मान्छेहरूको यसमा बढी कन्सर्न, चासो बढेको छ, इन्ट्रेस्ट बढेको। One of the reason is people are suffering, होइन? सो उनीहरूले जे सोचेर अगाडि बढ्यो त्यो नपाएपछि they are like kind of lost, lil confused, worried, होइन, लस्ट। अनि most of the time spirituality, अब religion and spirituality, they are completely different things, होइन? I can be spiritual and not be religious, but if I become religious, spirituality becomes the part of it, होइन?
True, true.
So like that. अनि मान्छेहरू चाहिँ कस्तो भन्दाखेरि they want alternative. अब यसरी भएन, अब के त, होइन? अनि एउटा आफूले सोचेको एउटा लिमिटमा पुग्यो, अब then what's next भन्ने किसिमको कन्फ्युजन भएपछि अनि एउटा अल्टरनेटिभ बाटो उनीहरूले पाएको हो कि हो, होइन? सो अफकोर्स लाइक जहाँसम्म लाग्छ आजभन्दा 20 वर्ष अगाडि हामी जस्तो मान्छेको काम हुँदैन थियो होला, होइन? जो स्पिरिचुअलिटी या रिलिजनमा लागेको मान्छेहरू या प्रचारकहरूको काम थिएन होला। तर अहिले we very busy, होइन? We very busy trying to like, I mean, tell people about like God and then life and all this kind of things, होइन? सो पिपल एउटा कस्तो रहेछ भन्दाखेरि no matter you want or you don't want, होइन, you are seeking or you're not seeking, this is reality of life रहेछ कि। It's a very natural एक्जिस्टेन्समा जसरी हामीलाई पेट भएपछि भोक लाग्छ, त्यस्तै गरिकन हाम्रो आत्माले चाहिँ यो स्पिरिचुअलिटी अथवा रिलिजनलाई चाहिँ माग्दो रहेछ कि, होइन? नेचुरली नै I want it, I need it भनेपछि भित्रदेखि आवाज आउने रहेछ, होइन? सो अब यति मात्रै हो कि आत्मा कहिलेकाहीँ फोहोर भएर कभर्ड भएर बसेको हुन्छ, त्यो नदेखेको मात्रै हो, होइन? तर it's like I mean अलिकति स्क्रच गर्ने हो भने यो रिलिजन अथवा spirituality it will come out, होइन, आउँछ। र if in case, होइन, if in case you started like in a good way or bad way, you started following it, होइन, no matter it's a universe or Krishna or Shiva or होइन Jehovah or anything, Allah भनौँ न, होइन, whatever you do it, at the end you'll be happy, होइन? एउटा सेटिस्फ्याक्सन चाहिँ हुन्छ नि, oh thanks God I did it भने जस्तो। तर at the same time, in contrast, there are also like movements started in the name of फेसनको रूपमा के, religion in the way of fashion. जस्तै अब तिज अस्ति भर्खर भयो, होइन? तिजमा कतिपय महिलाहरू रिलिजियस वेबाट, त्यो त रिलिजनसँग रिलेटेड हो नि त, होइन? By worshipping God you're making your husband better health, better life भने जस्तो बहाना चाहिँ त्यो थियो त, होइन? तर गऱ्यो चाहिँ के भन्दाखेरि इन्जोयमेन्ट के, नाच्ने गाउने for the enjoyment, not for the होइन कज अफ लाइक व्रत अथवा फास्टिङ अथवा सेक्रिफाइसको रूपमा होइन कि इन्जोयमेन्ट। अझ कतिले त एक्सट्रिम एक दिन अगाडि दर खाने भनेर भन्छ नि, होइन? टन्न दर होइन, दारू खाइरहेछ कि अहिले आजकल, होइन? सो यो चाहिँ अनि राम्रो साडी लाउने, राम्रो गहना लाउने, फोटो खिच्ने, भिडियो राख्ने, होइन? यो चाहिँ सबै चाहिँ it's distortion भएर this is not religion, this is something distortion in the name of religion, होइन? सो यो खालको रिलिजन पनि आइरहेछ जुन चाहिँ फेसन। अनि जस्तै अब अलिकति वेल अफ भयो अथवा अलिकति एजुकेटेड हुनासाथ I need a spiritual guru, होइन? मेरो साथीको छ, मेरो नेबरको छ, मेरो छैन, so I have to accept one भने जस्तो, होइन? त्यो अनि त्यसपछि त्यो स्पिरिचुअल गुरुहरूको पनि डिमान्ड के बाब्रे, होइन? अनि त्यो चाहिँ भित्रदेखि एउटा साँच्चीकै स्पिरिचुअल गुरु भनेको त one who is going to show you the way, होइन, ब्याक टु गड हो नि त। तर not in that sense के, तर जस्ट because like एउटा हुनुपर्छ, you don't have a spiritual guru भने जस्तो एउटा टक मान्छेहरूको एउटा चासो जस्तो मात्रै देखियो क्या त्यो, होइन? सो त्यसरी आएको रिलिजनहरू पनि छ, and I think these are all distorted and it's not going to last long and it's not going to give you what you want.
अघि तपाईँले भन्दाखेरि जस्तो कि certain people who can be spiritual without being religious, but then if you're Getting into religion, spirituality comes along with it.
Yeah.
Spiritual मात्र जसरी there are people who start out not believing, atheist, they don't believe in anything, and eventually they feel the need for like, okay, spirituality भनेर एन्टर गर्छन्। अनि त्यसपछि त्यसले धेरै कुराहरू चाहिँ सेटिस्फाई गर्छ, निड्सहरू सेटिस्फाई गर्छ। Do you think spirituality र रिलिजनमा पनि त्यो छ? किनभने चाहिँ लाइक स्पिरिचुअल भएको मान्छेहरू, do you think eventually they crave for religion कि स्पिरिचुअलिटी अलोनले चाहिँ निड्स फुलफिल गर्छ?
See, all these things, spirituality, religion, these are all यसको प्रोसेसहरू भनौँ न, होइन? यसको प्रोसेसहरू हामी जे पनि गर्छौँ है, त्यसले हामीलाई प्युरिफाई गर्छ है। So internally it purifies us, externally also. हामी जस्तै होइन, मन्दिर जाँदा सफा भएर जाने, नुहाएर जाने भन्छ, द्याट्स एक्सटर्नलबाट सुरु भएर होइन, you should have a होइन राम्रो पोजिटिभ विचार हुनुपर्छ होइन, मन्दिरमा आएर नराम्रो काम गर्नुहुन्न भने जस्तो एउटा पोजिटिभ विचारको पनि दिन्छ क्या। So the whole point of like all the processes in spirituality and religious activities होइन, they are made to purify you होइन। प्युरिफाई मिन्स आज जे छ त्योभन्दा बेटर बनाउने हो कि होइन। अनि त्यो हुँदै हुँदै गएपछि अनि म स्पिरिचुअल मात्रै हुन्छु र रिलिजियस हुन्न भनेर गएपछि स्पिरिचुअलिटीको एउटा चरम सीमामा होइन, स्पिरिचुअलिटीको चरम सीमा भनेको आत्मसाक्षात्कार, when you become self realize, then what भन्ने क्वेसन आउँछ कि होइन। सो शास्त्रले के भन्छ, as soon as you see yourself as atma, you will see Paramatma next to you. That's the beginning of the concept of God होइन। So then when God भन्ने चिज आउँछ, then the religion starts होइन। Who is God, what is God, what is my relationship with God, त्यो सुरु हुन्छ, त्यो क्वेस्टहरू हुन्छ त्यो। अनि अल्टिमेटली त जाने ठाउँ त्यही हो, पुग्ने ठाउँ त्यही नै हो कि होइन। सो तर इभेन्चुअली ग्रेजुअली त्यो गए पनि ड्याङ गएर लास्टमा त हिट गर्ने ठाउँ त्यही नै हो।
सो अघिकै कन्टेक्समा मैले फेरि क्यारी गरेँ, like so many people are searching for that spiritual journey start गरौँ भनेर। What is spirituality? किनभने I think like again this is a word that is so glamorized, अनि त्यसपछि यस्तो कम्प्लिकेटेड बनाएको छ कि टु बी स्पिरिचुअल तिमी त अर्कै एक्सेप्सनल हुनुपर्छ, तिमी त सबै बुझेको हुनुपर्छ, अनि सच ग्रान्ड आइडिया जस्तो फिल हुन्छ नि त। स्पिरिचुअलिटीको basics, where does one start?
Okay, spiritual हुनको लागि यो तिलक लाउनु पर्दैन, टुप्पी पाल्नु पर्दैन, केही गर्नु पर्दैन होइन। इभन रिलिजियस हुनलाई पनि पर्दैन, तर यो हार्ट चाहिँ क्लिन हुनु पऱ्यो होइन। So spirituality basically means to find out your real self. म को हुँ त वास्तवमा होइन। त you're going in the quest of like I mean who am I भन्ने एउटा क्वेस्टमा जाँदैछौँ क्या हामीहरू होइन। So that's spirituality. So अब म होइन, जस्तै आत्मा भन्छ होइन, आत्माको ठेट मिनिङ भनेको सेल्फ हो होइन। सो म भन्ने चिज बडी पनि हो, यो बडी पनि मै हो, यो फेस पनि मेरो हो होइन, यो बडी पनि मै हो र माइन्ड पनि मै हो, बुद्धि पनि मै हो र आत्मा पनि मै हो कि। अब कुन लेभलको ममा गएर म प्र्याक्टिस गर्ने, मेरो रियालिटीलाई म, मेरो कन्सियसनेसलाई म होइन I mean use गर्ने भन्ने चाहिँ त्यो चाहिँ स्पिरिचुअलिटी हो भने होइन। Who is God, where is he or he or she or it हो कि अथवा एनर्जी हो कि युनिभर्स हो कि, त्यसको क्वेस्टमा जानलाई चाहिँ रिलिजन भनेर भन्छ। And it comes with so many isms also होइन, trying to find out who exactly God is.
एउटा सर्ट ब्रेक है। सो लाइफको गोल्सको हामीले कुरा गरेर आएको थियौँ होइन। अनि त्यसपछि now at times we see this on social media या पडकास्टहरूमा इन्टरभ्यूहरू, सेलिब्रिटीले एउटा कुरा गरेर आएको छ अनि अरू what are you talking about, you're out of touch from reality भनेर भन्छ कि। एन्ड किन भन्छ, मोस्ट अफ अस नर्मल पिपलको हाम्रो डे टु डे स्ट्रगल्सहरू छ, सबैको डिफ्रेन्ट लेभलमा छ। स्कुलबाट को बेलामा मेबी स्कुल पास गर्ने, इक्जाम पास गर्ने, स्कुल पास गर्ने एउटा टेन्सन हुन्छ, त्योभन्दा बिगर गोल नै छैन कि लाइफ। कलेज पास गर्ने त्यो आउँछ होला, त्यसपछि ओके जब करियर त्यो त्यसको कुरा आउँछ, we reach there. अनि त्यसपछि जबमा पनि ओके नेक्स्ट लेभल जाने कुराहरू आउँछ होला, करियरको कुरा आउँछ, मनी मेकिङको कुराहरू आउँछ होला। त्यसपछि you want finer things in life हुन्छ नि, इन्जोयमेन्ट, त्यसले नै रमाइलो दिन्छ, त्यो एक्सपिरियन्सेसहरू पाउँछ। And then we often hear rich people कि मनी डजन्ट मिन एनिथिङ, अरू कुराहरू इम्पोर्टेन्ट छ। So I think that's why perspective matters. अब म यहाँ बसेर त्यो बिलियनियर सेइङ बिल गेट्स कि मनी डजन्ट मिन एनिथिङ भनेर भने मलाई त रिस उठ्छ होला, किन आम स्ट्रगलिङ विथ that. उसले त्यो अर्कै लेभलमा छ नि, उसले अर्कै हिसाबले सोचिरहेको छ होइन। So eventually in a way Most of these materialistic थिङ्सहरू fulfil भइसकेपछि स्पिरिचुअलिटीको गोलतिर लाग्छौँ होला। And then we feel like at least, किनभने we can only experience one life, हाम्रो एन्ड गोल नै त्यही हो जस्तो लाग्छ। जुन recent video we watched and egg भन्ने विराज देखाइदिइहाल्यो, त्यसमा चाहिँ जसरी भनेको छ र तपाईँले अघि पनि त्यो कुरा भन्नुभएको थियो, यो कुरा निस्केको त्यहीँबाट हो। खासमा चाहिँ रिइन्कार्नेसन कन्सेप्ट आउँछ, डिफ्रेन्ट लाइफको कन्सेप्ट आउँछ, त्यसमा चाहिँ यो not completely wipe down अनि रिसेट भएर नयाँमा होइन कि सर्टन एक्सपिरियन्सेस सबकन्सियसली क्यारी गर्छ भनेर भन्छ क्या।
No. Yeah.
भनेपछि त लाइफको गोल त त्यो जुन हामीले वान लाइफमा सोचिरहेको छ स्पिरिचुअलिटी बुझ्ने, त्यो त Complete नै हुँदैन रहेछ नि।
No.
So
It's a huge, like vast, like, I mean, period of time.
exactly, so what is the ultimate goal? हाम्रो स्क्रिप्चर्सले के भन्छ, स्पिरिचुअलिटी के भन्छ, रिलिजनले के भन्छ?
Wow.
As a living being now होइन, यो we can take it all the way back from single cell अर्गानिजमबाट यहाँसम्म पुग्यो क्या हामी। अल्टिमेट गोल चाहिँ के हो त लाइफको?
Okay, Sushant, congratulations. This is the most wisest question also asked by Parikshit Maharaj to Sukadev Goswami. होइन, जुन क्वेसनको कारणले गर्दाखेरि the whole Srimad Bhagavatam came into existence. होइन, so it's such a beautiful thing like you're telling, and then the egg, होइन, just made me watch, like it's such a wonderful thing. I mean, I would say it's like very authentic. होइन, त्यसमा दिएको इन्फर्मेसनहरू, the way they presented is very modern, dynamic, होइन। I think many people are going to benefit by watching that.
I've watched this video like I've watched this video like 15-20 times होला, and every single time I watch, I get emotional.
Right?
I've cried so many times just from one video.
Right. It makes sense. It makes sense, होइन, because like that video, if you can understand or if you try to understand, होइन, it can give you the insight of what life exactly is. होइन, so it's a quest. It's a quest to reach the ultimate. Now, अब त्यसलाई नै एकदम सिम्पल भाषामा भन्ने हो भने we have two worlds. होइन, one world God created for us and the other world God himself lives. होइन, सो हामी बस्ने संसारलाई भौतिक संसार भन्छ, भगवान् बस्ने संसारलाई आध्यात्मिक संसार भन्छ, स्पिरिचुअल वर्ल्ड। सो हामी बस्ने संसारमा चाहिँ हामी किन आउँछौँ त? Why God created this world for us is for us to experience that this is not the solution भनेर क्या। So each time we are given the human form, अब एनिमल फर्ममा हुँदैन यो, होइन, किनभने कन्सियसनेसै पुग्दैन। ह्युमन फर्ममा आउँदाखेरि चाहिँ we are given opportunity to understand that this world is not, होइन, not designed for me, this is, I don't belong here, I belong to the spiritual world भन्ने चाहिँ एउटा, होइन, त्यसको फिलिङ्स, त्यो अन्डरस्ट्यान्डिङ गराउनलाई चाहिँ ह्युमन बडी डिजाइन गर्यो र त्यसमा इमेन्स अमाउन्ट अफ इन्टेलिजेन्स राखिदिएको छ कि। हामीसँग सबभन्दा क्लोजेस्ट साइन्सले बाँदर भन्छ कि, उराङ्गुटान, होइन, त्यो उराङ्गुटानलाई एबिसिडी सिकाउन सकेको छैन अहिलेसम्म, भनौँ न, जाबो अल्फाबेट्सहरू या एजुकेसन, होइन। तर ह्युमन बिइङसँग यति इन्टेलिजेन्स छ नि, त्यो इन्टेलिजेन्स के को लागि? आइफोन बनाउनलाई या स्मार्टफोन या टेक्नोलोजी स्पेस एक्स बनाउनको लागि होइन नि। To understand this, what's life after life, what's next, what's the other world looks like भनेर, right? So in the egg also there's a section where he says that even you try to understand this, you'll not understand at the moment. At the moment, होइन, किन भन्दाखेरि शास्त्रले भन्छ नि, you need like special glasses, होइन, चक्षु दान दिलो जाय भन्छ, होइन, मलाई चक्षु देऊ, स्पेसल चक्षु, होइन, that so that I can understand, I can see, I can perceive what's there in the next world भनेर भन्छ कि। So when you're ready for that, then you will understand क्या। सो हामी सबभन्दा पहिला यो संसारबाट निस्केर त्यो संसारमा जाने प्रक्रियालाई के भन्छ? मुक्ति भन्छ कि, liberation. And Mukti are five types, होइन, सायुज्य मुक्ति, सामिप्य, सालोक्य, सारूप्य र सार्ष्टि। नाउ यो भनेको के हो भन्दाखेरि सायुज्य मुक्ति भनेको चाहिँ लिटल डिफ्रेन्ट छ यो त, this is not like desirable जस्तो लाग्छ मलाई। किन भन्दाखेरि you go to that world and then you remain as atma and float in the spiritual sky, that's all, होइन, that's sayujya mukti, not so interesting. Now the remaining four are like very interesting, होइन। सो के भन्छ? सारूप्य। सारूप्य भनेको we will have the same form like God, होइन। The एगमा पनि भन्छ नि, you look like me, you're now just born, you'll mature भन्छ नि, होइन। सो जस्तै वैकुण्ठमा, होइन, हाम्रो हिन्दू फिलोसफी अनुसार चार हाते विष्णु हुन्छ वैकुण्ठमा। So we also like possess four handed form, spiritual form, जुन चाहिँ छाला हड्डी मासुको शरीर होइन। It's the body made up of three energies called Sat, Chid, Ananda, होइन? अब त्यसलाई एकदम स्पिरिचुअल टर्म्समा भन्ने हो भने ह्लादिनी, संवित, सन्धिनी शक्ति, यो तिनवटा एलिमेन्टहरूबाट बनेको हुन्छ। It's completely different. अनि त्यसपछि नेक्स्ट आउँछ सारूप्य, सालोक्य भनेको we live in the same place as God. That's सालोक्य भनेको same place. Then comes सार्स्ती। सार्स्ती भनेको you will have the same opulence like God, same power like God. And definitely, since you are like so matured, you will not misuse it anymore. In this world, if you are given, I think कुन चाहिँ मुभी थियो जिम क्यारेको, त्यसमा चाहिँ जिम क्यारेलाई चाहिँ गडले पावर दिँदा त आमा बर्बाद पारिदिन्छ उसले, बर्बाद, आफूलाई मन लागेको छ सब ध्वस्तै पारिदिन्छ, होइन? Then last one is सामिप्य। सामिप्य भनेको you would like to live next to God, होइन, serving that God. So these are like four liberation, four types of liberation, and the fifth one, होइन, सायुज्य मुक्ति। Then along this mukti, there is another thing called bhakti. Now, bhakti is like what you do, whatever is conducive for the happiness of God. So, भनेको मतलब you start like losing your consciousness, losing your sense of individuality, and then you amalgamate, and you completely, your consciousness becomes like God conscious. Then everything becomes one. होइन? So like that, होइन? So तर एक्जिस्टेन्स दुइटै हुन्छ। Now they are like हाम्रो आचार्यहरू धेरै छन्, शङ्कराचार्य, he came and gave us the monism concept, होइन? त्यसलाई मोनिजम अद्वैत भन्छ, होइन? भनेको चाहिँ के भन्दाखेरि God and living entity one, same, होइन? एउटा पोइन्टमा गएर they become one भन्ने हुन्छ है। अनि त्योभन्दा अगाडि अझ लर्ड बुद्ध आउनुभयो, उहाँले चाहिँ शून्य, नथिङ, होइन? नथिङ भनेको यो सायुज्य मुक्तिको लागि कन्ड्युसिभ ठाउँ भयो कि। अनि त्यसपछि मोनिजमको कुरा आउँछ। अनि त्यसपछि then Ramanujacharya, he comes and gives ना God and living entity two different entities हुनुभन्छ, होइन? These are like godly हुन्छ। त्यसमा पनि दे एगमा पनि सोध्छ नि, होइन, can I become like you भन्दाखेरि, no, you'll never become like me, but you'll be somehow like, you'll possess everything. Godly हुन्छ, गड एन्ड गडली हुन्छ, होइन? Then Madhvacharya आउनुभयो। Madhvacharya, he added like, he said like there is God, there is living entity, and living entity is always serving God. And at the moment we stop serving God, we have to come to this world. And then God makes universe for each of us. And हाम्रो एउटा संसार बनाइदिन्छ। अनि as soon as we leave this planet, leave this body, this world doesn't make sense to us anymore. Then wherever we are like created again, reincarnated again, and then that world starts like as an universe for us. So then came Chaitanya Mahaprabhu, Sri Chaitanya Mahaprabhu about 500 years back, and then he said, Achintya Bheda Abheda Tattva. त्यसमा चाहिँ के भन्छ भने God and living entity are same in quality but different in quantity भन्छ कि, होइन? गड असीमित छ, हामी सीमित छौँ, होइन? हामी अणु हो भने गड चाहिँ विभू भन्छ कि, complete. So like that, I mean, such a beautiful way of like presenting all these things. I mean, I've never seen that. Thank you very much for showing me that video, and it makes sense. I'm sure it's coming from Western world, and they must have done lots of research, and they are saying from many religions भनेको छ, होइन? So yeah, every religion talks about reincarnation, and it's true. तर यदि reincarnation छैन भने, if you are just like mere combination of chemicals भन्यो भने त नि के मजै आएन नि, होइन? सो एउटा यो Maslow's hierarchy, होइन, सेम थिङ, होइन? घाँस बाँस कपास,
Maslow's hierarchy of needs, right?
होइन? Hierarchy of निड्समा पनि जाने हो भने, होइन?
Right.
So they are like basic needs, होइन? Let's see, yeah.
Self-actualization, I think, भन्दा माथि, yeah.
First is like physiological needs, होइन? त्यसपछि सेफ्टी सेक्युरिटीको कुरा आउँछ, त्यसपछि अनि लभ एन्ड बिलोङ्गिङ्स, फ्यामिलीको कुरा आउँछ, then esteem, होइन, परोपकार गर्न थाल्छ, समाजसेवा, त्यसपछि लास्टमा सेल्फ एक्चुअलाइजेसन के। This short movie, your like, I mean, video you just showed, the egg, Is the reflection of the self actualization. That's why when you show to your like many friends, they will not understand. Many of them, they are like below. They have not reached that level to understand. So त्यो बुझ्नको लागि पनि they you need like, I mean, understanding त्यो लेभलमा पुगिसकेको हुनुपर्छ। र लाइक you said होइन, we all the time we're trying to improve. We're trying to improve. अनि यो सेल्फ एक्चुअलाइजेसन टिपमा के होला? That's where we're supposed to reach. होइन, it's so beautiful. I mean, त्यही भएर यो स्पिरिचुअल क्वेस्टहरूको त्यसको एन्डिङ नै छैन कि। बेस नै त्यो डिप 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 जाँदाखेरि तर भुइँ नै छैन कि तल गयो। I go and go. It's been 20 years I been practicing it and so like अहिलेसम्म भेटेकै छैन। मजा आइरहेछ, एकदम मजा आइरहेछ। एभ्री टाइम it's new होइन। अनि बाहिरबाट मान्छेले हेर्दाखेरि ओ विद्वान भयो भने जस्तो लाग्छ, आफूलाई पुगेकै छैन कि। No, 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 there's so much to know, so much to know. अनि मैले त्यो इन्जिनियरिङ पढेको थिएँ, एउटा पोइन्टमा गएर इन्जिनियर भएर सक्यो कि, यहाँ त सकिँदै सकिँदैन होइन। Every time it's getting like more interesting, more interesting, more deeper, more deeper है। अनि एउटा कुरा पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि ग्रसभन्दा सटल is more powerful होइन। ग्रस भनेको यो फिजिकल चिजभन्दा सटल चिज होइन। यो माइकको फिजिकल ऊभन्दा पनि यसबाट जाने साउन्ड जुन रेकर्डेड छ नि इन्फर्मेसन, that's more important माइकभन्दा पनि होइन। कुनै पनि डिभाइसको हार्डवेयरभन्दा पनि त्यसको सफ्टवेयर is more important. कसरी थाहा भयो? कसले कति कमाउँछ त्यसबाट देखिहाल्यो नि होइन। हार्डवेयर बेच्ने भन्दा पनि सफ्टवेयर बेच्नेहरू धनी भइरहेछ अहिले होइन। So like that. So software part होइन, हाम्रो बडीभन्दा माइन्ड पावरफुल छ, माइन्डभन्दा आत्मा पावरफुल छ कि। So if we can reach to the level of atma, we can create our own universe.
Soul र बडीको रिलेसनसिपलाई तपाईँले कसरी हेर्नुहुन्छ ओर स्पिरिचुअलिटीले कसरी हेर्छ? एउटा वे वुड बी सोललाई एक्सेसिबिलिटी दिनको लागि बडीले एक्सटेन्ड गरिदिन्छ।
Yeah.
Physical फर्ममा आएपछि we are able to do more things. That's one way of looking at it. अर्को way would be the soul is so powerful, the body is just limiting it. कस्तो कन्ट्राडिक्टिङ छ नि त दुइटै कुरा। Which one is it?
It's not contradicting. You both are correct. यो वर्ल्डमा सोलले एक्ट गर्नको लागि बडी चाहिन्छ नि यो वर्ल्डमा, तर once the soul goes back to the spiritual world होइन, doesn't require the body. So your second statement that body is limiting the soul from getting its highest, त्यो पनि ट्रु हो in the spiritual world होइन। Because you belong to spiritual world. Because you possess this body, you're stopping yourself from realizing that special world. And that's the second statement is also true. And the first statement is, as long as I'm in this world, I need the body to interact, to perceive. And that's also correct.
What happens when we immediately die? किनभने चाहिँ मेरो अन्डरस्ट्यान्डिङ जहिले पनि के भएर हुन्छ, it's just like our body is a machine, it stops working. चाहे एउटा अर्गनमा केही प्रब्लम हुन्छ, के हुन्छ यताउति, and like it stops working, so it's dead. Machine बिग्रियो जस्तो हिसाबले हेर्छु म। But then there's this thing called सोलको concept आउँछ होइन। So immediately after dying, what happens to the soul? जुन अगेन यो भिडियोको रेफरेन्स लिने हो भने चाहिँ it just adds up त्यो इन्फर्मेसनहरू लिएको छ, अनि नेक्स्ट लाइफमा चाहिँ you just snap out of a dream जस्तो कि where you are limited, and then now when you die the soul comes out, अनि त्यो सोल चाहिँ knows more than just this life, या मेरो एक्सपिरियन्सेसभन्दा धेरै कुरा एकुमुलेट भएको छ अलरेडी। के हुन्छ मान्छे मर्ने बित्तिकै चाहिँ?
You're very knowledgeable. You're very knowledgeable. I don't know you have read Gita or not. You're speaking about the slokas of the Gita.
I haven't, अलिअलि।
It's like this, my yantra rudani maya bhancha ki. So when Krishna is saying that this body is a machine. Yantra nai bhandaicha, directly machine nai bhandaicha होइन। So it works होइन। यसमा नर्भस सिस्टम छ होइन, एलिमेन्ट्री कनाल छ, सबै they are like different system, respiratory system छ। It works like a system. अनि त्यो सिस्टमलाई हामीले फलो गरेनौँ भने गाडीमा पेट्रोल हालेनौँ भने चल्दैन होइन, गाडीमा ब्याट्री सक्यो भने धकाल्नुपर्छ होइन, all this kind of things होइन। सेम बडी पनि त्यस्तै हो होइन, बडीमा सबै चिज चाहिन्छ, एक्सर्साइज होइन, योगा गर्ने, राम्रो खाना खाने, न्युट्रिसन भन्ने चिज सबै त्यही नै चिज हो। तर बियोन्ड this body होइन इज आत्मा, र आत्मा र बडीलाई कनेक्ट गरिरहेको चाहिँ माइन्ड होइन। So when we die, it's not only atma which goes to the next body, it's along with the mind intelligence अर्को बडीमा जान्छ। Now mind carries sanskar. Sanskar means long term memory. त्यो मेमोरीमा एडप्ट हुँदै जान्छ। सो मेमोरीमा एकदम स्लाइटेस्ट चिजहरू चाहिँ, त्यो मेमोरीमा स्लाइटेस्ट चिजहरू चाहिँ हुँदैन होइन।
अब एभ्री निटी निटी किटी एकदम डिटेल्सहरू चाहिँ हुँदैन होइन, तर प्रिन्सिपलहरू त्यो घत लागेको नै हुन्छ नि हामीलाई होइन। घत लागेको चिजहरू चाहिँ त्यो चाहिँ रहन्छ कि। कुनै बच्चा जन्मिनासाथ पानीसँग डराउने, किन? पास्ट लाइफमा म डुबेको होइन। सो त्यस्तो त्यस्तो केसेसहरू पनि हुन्छ होइन। सो त्यो फोबियाहरू आउने अथवा कुनै चिजमा आँट आउने, किनभने प्रिभियस लाइफमा I was like so expert in that. अनि एउटा कुन चाहिँ भिडियो हेरेको थिएँ मैले, भियतनामको एउटा ट्यालेन्ट सोमा 3 वर्षको फुच्ची आउँछ कि, इत्रो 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 छ औँला, इत्रो इत्रो होइन। अब त्यो 3 वर्षको कत्रो हुन्छ। And she is playing Mozart. Oh my God, it's like shocking होइन। कुनै स्कुलमा पठाएर पनि हुँदैन त्यो, it has to come from past life के। मस्ट बी मोजार्ट होला, अब को होला होइन, अब त्यो इन्कार्नेटेड। अनि त्यस्तै गरिकन होइन, अमेरिकामा त्यही एउटा boy who died in Second World War, यो पर्ल हार्बरमा मरेको, रिइन्कार्नेटेड 5-6 इयर्स हुँदाखेरि फाइटर प्लेनहरूको बारे सबै भनिदियो। अनि पछि गएर मेरो नाम यो थियो, यस्तो थियो, मेरो बटालियनमा थियो, यो ठाउँमा मैले प्लेन झरेको, मैले दुइटा जापानिज प्लेनलाई ढालेको होइन, all this kind of things होइन। सो that's there. अनि यो it's like it's the mind which has the memory, not the soul. किनभने सोलको यो वर्ल्डसँग केही लेना देना छैन होइन। द एगमा देखायो नि, यो बडीको स्पिरिचुअल वर्ल्डसँग केही लेना देना छैन होइन, र सोलको यो वर्ल्डसँग केही लेना देना छैन। So when we go back to that world, this body and mind and everything disappears, only atma goes. तर as long as we are in this world होइन, टु रिइन्कार्नेट, न्यू अनि स्पिरिचुअल वर्ल्डमा गइसकेपछि we are not born, we are not born. अनि शास्त्रले यो पनि कुरा गर्छ कि there is स्वरूप भन्छ कि, स्वरूप भनेको हाम्रो ओरिजिनल रूप त्यही छ कि होइन। So the real Sushant is there waiting होइन। उसको एउटा स्पार्क जुन आइडेन्टिटी छ यो आत्माको रूपमा यहाँ आएको छ र यहाँ यो आत्माले चलाएको छ। त्यो एगमा पनि भन्छ नि, you're actually large huge thing, तर you just like a spark here. तर when you go back and you get to that Swarupa, okay, what was I doing भनेर त्यहाँ कन्टिन्यू हुन्छ कि। सो त्यो वर्ल्डमा चाहिँ there is no birth and death. त्यो वर्ल्डमा मेनिफेस्ट र अनमेनिफेस्ट हुन्छ कि। So at the moment Sushant is unmanifested in spiritual world होइन। अब कुन चाहिँ फर्ममा छ टुक्क अड्किरहेको छ कि, I mean, किनभने त्यसलाई चलाउने आत्मा त यहाँ आएको छ नि त होइन। अनि यो बडी चाहिँ चलिरहेको छ, which is temporary Sushant के। अनि life after life you're like struggling, struggling, trying होइन, ट्राइङ टु फाइन्ड आउट। अनि यसमा इभोल्युसन मात्र हुँदैन, इभोल्युसन भनेको अपग्रेड हुने, there is devolution also होइन। So you can become more and more materialistic, more and more body conscious होइन। भयो भने हामी यो संसारमै रिबर्न भएको भई भएको भई, अनलेस एन्ड अन्टिल होइन। दुई क्लासमा फेल भयो भने कुन क्लासमा जान्छ हामीहरू?
सेम।
सेम सेकेन्ड क्लासमा जान्छ। फेरि फेल भयो भने?
सेम।
सेम। 10चोटि फेल भयो भने?
निकालिदिन्छ।
अर्को स्कुलमा गयो भने सेम क्लास हो नि। तिनमा त जाँदै जाँदैन। Means like unless and until you learn the lesson, you don't improve. So you are given again and again chance, again and again chance. So the wise thing is to learn and what you are supposed to learn and upgrade yourself, upgrade yourself, upgrade yourself होइन। That's the job of spirituality होइन, and then eventually the religion. तर मान्छेले यसको डेप्थ नै बुझेन कि मान्छेहरूले होइन। अनि अघि तपाईँले भन्नुभयो जस्तै they are like so busy working, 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 work, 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 घर सम्पत्ति, छोराछोरी होइन, त्यसमै समाज यतिमै अल्झिला छ कि they are like not having clear picture about what exactly life is होइन। If you take a break होइन, कम आउट होइन, सी what just happen भनेर हेऱ्यो भने I think होइन, watch something videos like this and then you will understand होइन। अझ गीता पढ्यो भने त झन् राम्रो
जुन तपाईँले पर्ल हार्बरवाला इक्जाम्पल दिनुभयो, the किडवाला, I don't like to believe in this things, तर there are certain things that happens or I've seen जुन चाहिँ I don't have any logical reason for it. एउटा इन्डियाको पनि यस्तै सिमिलर केस रहेछ।
छ।
एकजना बच्चा borns into another family अनि he tells like मेरो घर यहाँ छ, मेरो वाइफको नाम यो, मेरो बच्चाको नाम यो, एन्ड then मलाई यसरी मारेको this and everything turns out to be this is a very young kid हो।
yeah, murder केसहरू।
सो त्यसलाई कसरी जस्टिफाई गर्ने, त्यसलाई के भन्ने जस्तो लाग्छ कि मलाई। एन्ड यही रिइन्कार्नेसन या एक्सपिरियन्सेसकै केस गर्दाखेरि चाहिँ, या मैले जुन अघि भन्नुभयो what happens to the body or what happens to the spirit rather, कन्सियसनेसको कुरा पनि आउँछ है। कन्सियसनेस भने कहाँ हुन्छ त भनेर। I had this conversation with a very famous neurosurgeon होइन, डक्टर बसन्त पन्त, तपाईँले पनि भन्नुभएको थियो कि।
Yeah. One of the best video, I would say, with you I watched.
So yeah, so ब्रेनको कुरा गर्दा he is like the guy when it comes to brain. अनि त्यसपछि कन्सियसनेस कहाँ हुन्छ भन्दाखेरि he doesn't have answers. He says बडीमा पनि हुन्छ to some extent, and it makes sense to me पनि, किनभने चाहिँ let's say brain transplant गर्न मिल्छ अरे, I'm right handed person, भोलि ब्रेन लेफ्ट ह्यान्डेड पर्सनको बडीमा राख्यो भने ऊ राइट ह्यान्ड त त्यति फ्लुएन्ट हुँदैन होला।
Yeah. True.
So some form of consciousness yeah ease of use मेरो हातको या बडीको जुन छ, something has to happen in the body पनि के छ होला त्यहाँ होइन।
Yes. Change हुन्छ, हुनुपर्छ।
त्यो जान्दाखेरि चाहिँ अगेन सो त्यसले मलाई के फिल गराउँछ भने consciousness, a part of consciousness भने बडीमा पनि हुन्छ होला, not just brain मात्र होइन। But then apart from that there is something else as well, जुन चाहिँ मेबी सोल भन्ने कि के भन्ने, त्यहाँ केही न केही त हुन्छ होला जस्तो लाग्छ।
Okay, I think that missing puzzle, and I can fix it. एकदम सिम्पल भाषामा भन्यो भने consciousness is the product of आत्मा, सोल होइन। Soul is a conscious being. अनि त्यसपछि सोलभन्दा एक स्टेप तल is like intelligence. इन्टेलिजेन्सको product is Vivek, wisdom होइन। सो इन्टेलिजेन्सले के गर्छ? नलेजलाई प्रोसेस गरेर विजडम दिन्छ है। त्यस्तै गरिकन त्यो इन्टेलिजेन्सभन्दा तल माइन्ड छ। माइन्डको प्रडक्ट is desire होइन। उसले डिजायर गर्छ, तिनवटा चिज युज गर्छ उसले, थिङ्किङ, फिलिङ, विलिङ होइन। यो तिनवटा चिज युज गरेर उसको डिजायर फुलफिल गर्ने हुन्छ, राइट? सो माइन्डबाट डिजायर आउँछ र body then follows the mind होइन। मन संस्थानी इन्द्रियाणी। So mind becomes the six sense and governs this five senses, हाम्रो बडी होइन, then everything we do. So life भन्न साथ कन्सियसनेसको कुरा आउँछ कि होइन। सो हामी आर्यघाटमा जाँदाखेरि जुन डेड बडी राखिरहेको हुन्छ नि, त्यो र लिभिङ बडीमा के फरक छ भन्दाखेरि कन्सियसनेस छैन। अनि कन्सियसनेस कहाँ गयो त भन्दाखेरि आत्मासँगै निस्क्यो होइन, आत्मासँगै निस्क्यो। सो वेयर the आत्मा गोज होइन, कन्सियसनेस लिएर जान्छ होइन। सो त्यो माइन्ड र इन्टेलिजेन्स पनि आत्मासँग रहन्जेलसम्म त्यसमा कन्सियसनेस आउने हो होइन। सो माइन्ड तपाईँ होइन चुपचाप लाएर बडीलाई नहल्लाइकन एकदम ध्यान दिएर होइन, you can do so many कल्पनाहरू गर्नु मिल्छ कि हामीले। त्यो कल्पनाहरू माइन्डमा भइरहेछ, त्यो माइन्डमा हुनु दिनु पनि त्यही कन्सियसनेसकै कारणले हो। सो मेन कन्सियसनेस दिने नै आत्मा हो कि। अनि the moment आत्मा goes back to spiritual world होइन, then the mind, intelligence, the body, everything is return to this होइन, नेचरमा रिटर्न गरेर ऊ जान्छ, आफ्नो ठाउँमा जान्छ। सो कन्सियसनेस त्यहाँ छ र कन्सियसनेस आत्माबाट सापट लिएर बुद्धिले, इन्टेलिजेन्सले, इन्टेलिजेन्सबाट सापट लिएर माइन्डले, माइन्डबाट सापट लिएर बडीले त्यो कन्सियसनेस फैलाएको हुन्छ। That's why every tip of our body is conscious. त्यो कन्सियस फैलेको छ। सो डक्टर साहबले भन्नुभएको जस्तै हाम्रो body is also conscious as long as we are living. तर next moment the consciousness leaves the body होइन, द बडीलाई दन दन आगोमा बाले पनि पोल्यो भन्दैन, के पनि भन्दैन, बोल्नु पनि बोल्दैन।
What's the relationship between being spiritual र एउटा बिङ स्पिरिचुअल या बिङ रिलिजियस भनेर भनौँ न, and then having relationship? Now you're married, right? Most केसेसमा we see that religious भएपछि बिहा गर्नु हुँदैन या भन्छ चाहिँ फ्यामिलीलाई छोडेर हिँड्ने काइन्ड अफ त्यस्तो कुराहरू सुन्छौँ। त्यसको पछाडि लजिक के छ? हुनु नहुने भनेर कहीँ लेखाएको छ त्यस्तो के हो?
छैन। शास्त्रले चाहिँ हामीलाई चारवटा आश्रम दिएको छ, ब्रह्मचारी आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ, सन्यास होइन। सो गृहस्थ आश्रम means married ashram, right? So it is devised like so बिहा गरेन भने सन्तान कसरी उत्पत्ति हुन्छ? सन्तान उत्पत्ति भएन भने हामी जस्तोले कसरी चान्स पाउने यो संसारमा? कसैले त जन्माउनु पऱ्यो होइन। सो जन्माउँदैमा सबै नराम्रो हुन्छ भन्ने पनि छैन होइन, आशावादी हुनु पऱ्यो नि, राम्रै हुन्छ भनेर गरिन्छ होइन। सो जन्माउने प्रोसेस is very natural. र रिलेसनसिप भनेको किन इम्पोर्टेन्ट भएको भन्दाखेरि Krishna very nicely says in Bhagavad Gita, he says that among sex I am the child begetting sex भनेर भन्नुहुन्छ कि, not the sex for enjoyment होइन। आजकल जुन प्रोपागन्डा दिन्छ नि होइन, so enjoyment and all this kind of thing, प्रोस्टिट्युसन्सहरू, that's not the recommended, that's sin. तर if you are like having sex to होइन give birth to a wonderful child, होइन, then that's very godly, होइन। सो शास्त्रले पनि म्यारेजहरू, प्रपर म्यारेज, प्रपर रिलेसनसिपहरू एन्करेज गर्छ, त्यसमा कुनै पनि दुईमत छैन, होइन। र मान्छेहरू चाहिँ किन फ्यामिलीहरू लिभ गर्नुको कारण के भन्दाखेरि, when the family is not conducive for spiritual advancement, in such cases, like we have seen like many people leave the family. But if फ्यामिलीकै कारणले गर्दाखेरि तपाईँ स्पिरिचुअलिटीमा अगाडि बढ्न सक्छ, you get support भन्यो भने त then it's such a wonderful thing being in the family, होइन। श्री चैतन्य महाप्रभु, होइन, who is also incarnation of Krishna, he said that, होइन, गृहे थाको बने थाको सदारी बोले थाको, means it doesn't matter you stay home in a family or like you go to ban, means like you become like sannyasi. The main business is to realize God. That's the thing. So घरमै बसेर रियलाइज हुन्छ भने त वन्डरफुल भयो नि त।
This thing about having kids कुरा मैले अघि होइन अलिकता गरेँ होइन। I'm someone who is not very fond of kids, very honestly भन्नु पर्दाखेरि चाहिँ। तर for majority of life, every single time I thought about kids, I was like, no, I will never have kids, kind of. तर eventually that switched. Not that I start loving kids, तर it logically made sense. I think Elon मस्कले कि कसले भनेर भनेको थियो कि लाइक पिपल who are एउटा हिसाबले लाइफमा केही अचिभ गरिसकेको छ, केही सिकेको छ, र अघि तपाईँले भने जस्तो बिङ अ पेरेन्ट भनेर भनेको एउटा it's a part of responsibility. You have to have your life figured out, किनभने it's not just about के लग्जरी दिन्छु होइन कि what are the values that you instill. आफूले नै केही सिकेको छैन, आफू नै मोरली अब एउटा सर्टन लर्निङ छैन, एक्सपिरियन्सेस छैन भनेर भनेपछि त it's not just about त्यो बच्चा जन्माउनु र हुर्काउनु र संसारमा छोडिदिनु, इभेन्चुअली छोडिदिनु, लिबरेट गर्ने हो, त्यसको लागि you're not ready भनेर भन्छ कि। अनि इलोन मस्कले नै I think भनेको के थियो भनेपछि people who have things figure out, people who have the luxury र तपाईँको चाइल्डहुड राम्रो भयो, तपाईँको लर्निङ राम्रो भयो भनेपछि you should actually have kids because that will contribute to a good society. There are going to be people जसको चाहिँ भाग्यको कारणले गर्दा राम्रो अपब्रिङिङ पाएनन्, उहाँहरू मेबी कतिजना पेरेन्ट बन्नलाई रेडी पनि छैनन्, उहाँहरूले बच्चा पाइरहनु पाउँछन्। अब imagine people who have all these things in places, तपाईँले बच्चा नै पाउनु हुँदैन भनेर भनेपछि त्यो सोसाइटीले तपाईँले कन्ट्रिब्युट नै गर्नु भएन। तपाईँले जस्तो company start जस्तो कम्पनी स्टार्ट गर्नु, जे गर्नु, at the end of the day biggest project भनेको it's going to be your kid.
Then society doesn't grow at all.
किनभने after you're gone, this is what society is, त्यसले डिक्टेट गर्छ। यो ओभरअल कन्टेक्स्टमा अब अहिले and we've seen like societies जहाँ एडभान्स हुँदै गएको छ, जहाँ प्रस्पेरिटी आएको छ, जहाँ लर्नेड एजुकेटेड पिपल छ, they stop growing kids actually, होइन। कोरियाको इक्जाम्पल, जापानको इक्जाम्पल, वेस्टमा त्यो कुराहरू भइरहेको छ।
Many, many countries negative छ।
Now how do you view all of this?
यस्तो छ, अब बच्चा पाउन डराउने चाहिँ कस्तो भन्दाखेरि it's very natural. अहिले अघि हामीले कुरा गरे जस्तै अहिलेको संसारमा, होइन, the society itself is like, I mean, really going down. तर I think if we can understand the basis of having a child, त्यसमा दुईवटा कुरा आउँछ कि एउटा the child himself or herself and then the good parenting. यो दुइटाको कम्बिनेसन हो कि। सो भनेको मतलब शास्त्रले भन्छ चार किसिमको सन्तान हुन्छ अरे कि, ऋणी पुत्र, ओके, सुपुत्र, यहाँबाट सुरु गरौँ न, होइन, सुपुत्र, कुपुत्र, ऋणी पुत्र र न्युट्रल पुत्र है। So these like four different types of like किड्सहरू हुन्छ। So what kind of kids you are like inviting, होइन, तपाईँको लाइफमा कस्तो किसिमको कर्म भएको बच्चा बोलाउने, त्यो साइन्स छ नि त हामीसँग। तर हामी चाहिँ अहिले बच्चा कसरी जन्मिन्छ, खायो, झ्याप भयो, then you conceive and then बच्चा पाइरहेको हुन्छ। So definitely, I mean, the way you invite that kid is like such a demoniac act गरेर गरिरहेको छ भने चाहिँ त डेमोनियाक टाइपकै किड आउँछ नि त, होइन। सो शास्त्रले के एउटा डिभाइस गरेको छ भन्दाखेरि, if you want a wonderful kid, there is a thing, there is a science called गर्भाधान संस्कार भनेर भन्छ। हाम्रो 16वटा संस्कार मध्येमा the first sanskar is how to invite a such a wonderful soul at your, होइन, आमाको गर्भमा। Now see, if you see अघि त्यो the एगकोमै पनि, होइन, it shows that there is reincarnation. So reincarnation हुँदै गइरहेको बेलामा, होइन, एउटा राम्रो लेभलमा पुगिसकेको कि, who is almost like a very नलेजेबल, एकदम साँच्चीकै स्पिरिचुअल जुन पुगिसकेको सोललाई किन इन्भाइट नगर्ने हामीले? त्यस्तो आयो भने त यो लाइफै कहाँ पुर्याइदिन्छ त्यो बच्चाले, होइन? त्यो the child becomes divine. The child born is such a divine child that not becomes the burden of the parents, but he will even like solve all the problems of life and then होइन make you divine as well. त्यस्तो बच्चा आयो भने त such a wonderful thing. So we have a science called Garbhadhan Sanskar. They are like ways how we can invite. And told, and we have tried also. We have tried Garbhadhan Sanskar गरेर जन्मेको बच्चा र गर्भदान संस्कार नगरिकन जन्मेको बच्चामा so much difference. We have seen so much of difference. हाम्रो सोसाइटीमा हामीले we practice this a lot. That is one thing. And second thing is त्यो बच्चा आइसकेपछि त्यो बच्चालाई कसरी हुर्काउने, what is the right parenting, होइन? मैले धेरै जसो देखेको चाहिँ प्यारेन्ट्सहरू too attached to the kid, not good, होइन? And parents too detached from the kid, not good. What is the right amount of care the child should get? What is the right amount of scolding the child should get? And what is the right amount of like involvement of parents should be there? कुन ठाउँमा हेल्प गर्ने, कुन ठाउँमा नगर्ने, कुन ठाउँमा उसलाई सेल्फ लर्निङ छोडिदिने, कुन ठाउँमा सिकाउने, यो सबै चिज भनेको आर्ट अफ प्यारेन्टिङ हुन्छ। सो पहिला पहिलाको हाम्रो समाजमा चाहिँ this was part of culture, हाम्रो कल्चरमै थियो। त्यही भएर it was natural, होइन? ग्रान्ड प्यारेन्ट्सले त्यो दिइरहेको हुन्छ त्यो बच्चालाई, अनि प्यारेन्ट्सले पनि दिइरहेको हुन्छ, के के दिनुपर्ने, के के दिनु नहुने, त्यो सबै नेचुरली भइरहेको छ। अहिले छैन नि त, हामीले कल्चर माऱ्यो नि त हामीले, होइन? We became like educated in math, science, English, and we have no idea about life, होइन? जुन कल्चरले हामीलाई सिकाउँथ्यो लाइफको बारेमा, त्यो छैन। अनि नभएपछि I think this is the time we have to learn art of culture parenting भनेर। So we have courses, we have made courses like on art of parenting, होइन? कसरी बच्चालाई हुर्काउने, when it is enough, होइन? अब युएसए, जापानतिर गएको बच्चाहरू त पुरै प्यारेन्ट्सले "ओके बाबु, it's already night now, you have to go and sleep, please go and sleep" भनेर रिक्वेस्ट गर्नुपर्ने यार। अनि प्यारेन्ट्सहरू आउँछ, त्यो बच्चा चिच्याइदिन्छ भनेर डराउँछ कि, होइन? अनि गाली गर्नु भने पिटिदिन्छ अरे। बच्चाले प्यारेन्ट्सलाई पिट्ने भइसक्यो कि अब न। अब प्यारेन्ट्सले चाहिँ पिट्नुहुन्न भन्ने एउटा उसमा गएको छ नि त, होइन? तर बच्चाले चाहिँ पिटाएर बसिरहेको छ कि, त्यसमा चाहिँ no problem. So it's big problem, big problem. So what is art of parenting, होइन? कसरी मतलब राम्रो प्यारेन्ट्स बन्ने भने यो दुइटाको combination, a good child and a good parenting भयो भने त then your life, that having that child becomes like the best decision in your life, if not the worst पनि हुनसक्छ।
It can go completely out of plan पनि very few cases we've seen, but and then that is like again to media bias पनि हुनसक्छ कि we assume कि that's how it's going to turn out most likely भनेर। But then like मेरो अराउन्डको सर्कलमा when I talk to my friends, especially who don't want to have kids भनेर भन्दाखेरि, more than anything they're afraid of the expenses, because like everything has become so expensive. स्कुलमा पढाउनको लागि 20-30 हजार पर्छ अरे आजकल।
That's another. That's why, see, I mean, education is एउटा मान्छेको बर्थ राइट हो कि, होइन? त्यही भएर मलाई के लाग्छ भने औषधि, एजुकेसन, यस्तो चिजहरू चाहिँ फ्री हुनुपर्छ। गभर्मेन्टले त्यसलाई चाहिँ बरु ट्याक्स लिउँ न हामीसँग, होइन? ट्याक्स लिएर चाहिँ त्यसलाई फ्री जो जोसँग सक्छ लिएर, अनि जसले सक्दैन उसलाई बाँड्नुपर्छ जस्तो लाग्छ। अनि यो एजुकेसन र दुइटा हेल्थ फ्री भयो भने त I think बच्चा जन्माउनु डराउँदैन होला मान्छेहरू।
Yeah. And even free भएको सोसाइटिजमा पनि the life has become so fast paced कि अब बच्चालाई कसरी ग्रो गर्ने, त्यो रेस्पोन्सिबिलिटी कसरी, टाइम नै छैन टाइपको।
टाइमै छैन मान्छे।
That is another thing. अनि मैले आफ्नो पर्सनल लाइफको गोल्स विथ किड्स हेर्दाखेरि चाहिँ मैले कसरी हेर्छु भनेपछि, there is this window of opportunity जुन एजसम्म I can have kid. The chances of me having a kid and regretting it seems like lesser than not having kid and regretting it, because then you cannot do anything about it type हो कि।
Yeah, that's true.
So my way of looking at things is very very एकदमै क्यालकुलेटिभ टाइपको हुन्छ, होइन? I know it's not very good त्यो हिसाबले पनि, but then like that's how it goes. I mean, and when I talk to my friends, not all, there are few people who are afraid of having kids, mostly चाहिँ टाइम एन्ड एफर्ट पनि हो। These are people who are doing so many things in life. अनि I try to explain them कि I mean, with age priority एकदमै सिफ्ट हुन्छ। हामी 14-15 वर्ष हुँदाखेरि अर्कै प्रायोरिटिज थियो होला, 20 वर्ष हुँदाखेरि अर्कै प्रायोरिटिज थियो, थर्टिजमा अर्कै हुन्छ, होइन? I'm pretty sure when you're 50s and 60s, when you retire, तिम्रो प्रायोरिटी अर्कै हुन्छ क्या।
You can take my example. When we were young, I mean, me and my wife, होइन, we even named our like छोरा पायो भने यो नाम, छोरी पायो भने यो नाम राख्ने भनेर। We were like fun. Then we got so busy in life, then we said next year, next year, next year भन्दा भन्दै now I'm 50 years old. Now I don't want to have kid.
What changed for you?
सक्दै सक्दैन त्यो बच्चालाई यसो बोक्दाखेरि ढाड माच्यो भने, किन त्यो बेला ढाड दुख्दैन थियो, अहिले त दुख्छ नि त। So I mean, I'm the slightest example दिइरहेको, I mean, एकदम सिम्पलेस्ट इक्जाम्पल होइन। So so many things, like you said, everything changes, the mentality and everything होइन। अब पायो भने त हजुरबा भन्छ क्या होइन। So all this kind of things होइन। र प्लस अब त्यो चिल्ड्रेन भनेको अब इभन मोडर्न साइन्सबाट पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने जति यङ बेला पाए त्यति राम्रो।
Do you wish you had kids earlier?
त्यो बेलामा पाएको भए हुन्थ्यो रहेछ, किन भन्दाखेरि पाएपछि त्यो टाइम आफै निस्किँदो रहेछ कि, त्यो प्रायोरिटीमा राख्दो रहेछ। त्यो म अब लाइफलाई यो गर्छु, यति कमाउँछु अनि यो गर्छु अनि त्यसपछि पाउँछु भन्यो भने कहिले पनि नहुने रहेछ त्यो टाइम। बरु पायो, पाएपछि त्यो आफै ग्रोस, त्यो बच्चा आफै जन्मिन्छ, आफै हुर्किन्छ त्यो होइन। त्यो लाइफमा म्यानेज गर्दै गइँदो रहेछ कि।
लाइफमा धेरै कुरा त्यस्तै नै हुने रहेछ कि you're never prepared for anything and something happens in your life, अनि त्यसपछि it's not that you are under qualified for it, तर त्यो टर्मोइलले गर्दा you become even more qualified after that.
Yeah, that's true. That's true.
त्यो स्ट्रगल पिरियड सबैको लाइफमा चाहिने रहेछ कि Different फर्म्समा आएर।
That's true. So यदि अब कसैले चाहिँ अब होइन बच्चा हुर्काउनु डर हुन्छ, महँगो हुन्छ, यो हुन्छ भनेर नपाइरहेको भने त I think they should go ahead and have kids होइन। थिङ्स will आफै आउँछ, आफै आउँछ।
मोडर्न डेटिङ र रिलेसनसिप्सलाई कसरी हेर्नुहुन्छ, in a sense that I'm asking so many fake questions, तर डेटिङ त अब भनौँ रिलेसनसिप पहिला भनेको एकदम सिम्पल थियो, right? It was arrange marriage, this that, and eventually हामीहरू डेट गर्छौँ and I like that option. हामीहरूको सोसाइटी is liberal enough अहिले। तर अगेन कहाँ कहाँ चाहिँ मान्छेले एकदम दुःख पाइसकेपछि होइन यार यही नै ठिक थियो जस्तो पनि लाग्छ, बट then दुवै ठाउँमा राइट छ जस्तो लाग्छ कि it real depends upon who it is and how it goes भनेर।
Yeah.
रिलेसनसिप र अहिलेको मोडर्न डेटिङलाई चाहिँ कसरी हेर्नु?
Well, I mean, दुइटै सिस्टम राइट पनि छ, रङ पनि छ होइन। If it is done properly, both system works. Spiritual point of भ्यूबाट हेर्दाखेरि पनि there is गन्धर्व विवाह छ, there is like होइन arrange marriage, there is love marriage, सबै छ, स्वयंवर भनेर पनि छ होइन। So these are there, I mean होइन म्यारेजहरू। तर अहिलेको जुन किसिमको यो डेटिङ अथवा होइन एकअर्कालाई they fall in love, the way they propose and the way they choose partner, I think it's not proper. It's based on beauty, handsomeness, riches होइन, धन सम्पत्ति हेरिन्छ अनि यसो दुई चार दिन बसेर कुरा मिल्यो भन्छ, अन्डरस्ट्यान्ड भयो भन्छ होइन, त्यसको आधारमा गर्छ। तर I think being a partner to each other is, it goes like really really deep study हुनैपर्छ त्यसको। Of course, by living with each other, that's the one of the best way to know each other. तर after 5 years, 10 years, you come to know that you don't match with each other. That's such a waste of time. होइन, waste of time, heartbreak हुन्छ होइन। सो लामो समय खेर पनि गयो अनि एज पनि हुँदै जान्छ। अब I think the best time to get together is 20 to 30 बिचको टाइमिङहरू होइन। That is the best time to get married or to get into relationship होइन। र त्यो पिरियडमा गएर अब भनौँ न, you try someone for 10 years and then you realize that person is not the one होइन। So that person is not the one भनेर थाहा पायो भने के गर्ने होइन, त्यसो भए त बर्बादै भयो होइन। सो लाइक that, त्यो कारणले गर्दाखेरि चाहिँ I think we can use like spiritual techniques होइन, how we can know each other, nature हेर्ने, एकअर्काको म्याच गर्छ कि गर्दैन होइन। त्यही अघि भने जस्तै कर्म कतिको मैले टलरेट गर्न सक्छ त्यो चेक गर्ने कुण्डली छ हामीसँग, we have Ayurveda छ होइन, आयुर्वेद जस्तै हामीसँग पामेस्ट्री छ होइन, इमिडिएट सल्युसनहरू देखाउन सक्ने, सो मेनी वेज होइन, so many ways, like even modern psychology also like होइन, कतिपयसम्म काउन्सिलिङहरूबाट पनि हामीले गर्न सकिन्छ होइन। सो मेनी थिङ्स, एउटा डेप्थमा गएर एउटा deeper understanding of each other is required for a good relationship जस्तो लाग्छ मलाई। अनि त्यो सबै यो टुलहरूले चाहिँ त्यो फुलफिल गर्न सक्छ जस्तो लाग्छ। तर जुन based on like I mean एकअर्कालाई हेरेर गर्ने हो भने त जसको पनि ब्रेकअप हुन्छ होइन। You can C सेलिब्रिटीहरू यिनीहरू यताउति कतिको आउँछ, सँगै आउँछ। I think it's based on like infatuation, it's based on like a physical attraction. And I think relationship are not like made for enjoyment. Relationship are made for taking responsibility.
More of a partnership perspective हेर्नुहुन्छ तपाईँ?
Yeah. I think it's more of a responsibility than to enjoy each other. होइन, जस्तै अब इन्जोयमेन्टकै कुरा गर्ने हो त साथीभाइहरू छ नि, क्या कम मस्ती हुन्छ उनीहरूसँग घुम्ने भन्दाखेरि, होइन? तर हस्बेन्ड एन्ड वाइफ भनेको okay, enjoyment is like there, but then more than that I think I'm ready to take responsibility. म उसको सबै जिम्मा लिन सक्छु, whatever good and bad happens भन्ने किसिमको एउटा फिलिङ हो जस्तो लाग्छ त्यो, which is absent, होइन? अनि अब हेर्नु न, अब बिहा गर्न पाएको छैन, they are already think of सुहागरात के, होइन? The first thing of like what they want to do in the marriage is like सुहागरात, होइन? शास्त्रले के भन्छ थाहा छ? The first thing you should go is go to temple, get blessings, get some positive vibe so that you can last long, होइन? तर the whole thing is like अब बिहा सकिनु पाएको छैन, टायर्ड, I mean com tension हुन्छ बिहामा, and then you go for सुहागरात, I mean, होइन? त्यो त लाइफ लङ छँदैछ नि। So like that, I mean, I think this should be more spiritual, I think.
Before हाम्रो कन्भर्सेसन सकाउनुभन्दा one last area that I want to discuss now, आयुर्वेदको पनि कुरा गर्नुभयो तपाईँले। We talk about drugs, it's where it's heading, cannabis, marijuana, spirituality more interconnected जस्तो देखिन्छ। स्टिभ जब्सको पनि when you read his biography, one point frustrate भइसकेपछि he comes to India, gets into LSD and drugs, all kind of drugs. अनि इन अ वे कसरी पनि लिन्छ भने चाहिँ क्यानबिसले चाहिँ इन्हान्स गर्छ भनेर भन्छ, विडले इन्हान्स गर्छ भनेर भन्छ spirituality, whatever the state you want to get into. You had quite a bit of your share of your experiences यसमा। यो रियालिटीलाई चाहिँ कसरी हेर्नुहुन्छ या यो जुन पर्सेप्सन छ त्यसलाई कसरी हेर्नुहुन्छ?
You mean the importance of drugs in our life?
Not the importance of drug, तर चाहिँ समथिङ लाइक क्यानबिसले जुन मेडिटेटिभ स्टेजमा पुग्नलाई फास्ट गरिदिन्छ अरू इन्हान्स गरिदिन्छ भनेर भन्छ। And then I've again opposite एन्डमा I've heard people like सद्गुरुहरू who says कि I'm always in meditative state, I don't need to get high, I'm always high भनेर भन्छ।
Meditation.
Like what is this?
Yeah, that's true. I mean, when you know how to meditate properly, you don't need all this external aid चाहिँदैन जस्तो लाग्छ। So these are called drugs. Drugs are also like, I mean, also it drug means also medicine. So when this like, होइन, अब जस्तै यो उसकै कुरा गरौँ न, what's called अफिम, होइन? सो अफिमकै रिफाइन्ड फर्म एउटा चाहिँ हाम्रो यो क्यान्सर पेसेन्टहरूलाई युज गरिन्छ। They use like, होइन, यो या ओपिएमहरू, होइन, यिनीहरू ड्रग्सहरू चाहिँ अब मान्छेहरूलाई, पेसेन्टहरूलाई पनि रिलिफ गराउनुको लागि, होइन, पेन रिलिफहरू त्यसमा धेरैहरू युज गरिन्छ। या गाँजाहरू पनि कतिपय ठाउँमा मेन्टल डिस्ट्रेस भएको बेलामा these होइन, अब जस्तै डिफ्रेन्ट डिफ्रेन्ट ड्रग्सहरूको डिफ्रेन्ट हुन्छ नि त।
Oh.
रक्सीले ए छाती फुलाउँछ, होइन, गाँजाले श्रिङ्क गराउँछ, होइन, जस्तो लाइक that. होइन, यो एक्स्टसीहरू के के भन्दै हाम्रो पालामा, होइन, अनि उनीहरूले हजुर Morphine, yeah, morphine, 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 yeah.
Morphine. Morphine, right.
So अनि त्यो कति ड्रगहरूले चाहिँ इमेजिनेटिभ बनाउँछ, होइन? So sometimes we can use it when it is like emergency, when your body, mind is out of control, होइन? त्यस्तो बेलामा चाहिँ औषधिको रूपमा चाहिँ लिन सकिन्छ। आयुर्वेदले पनि त्यही गर्छ, होइन? नेचुरल, कति नेचुरल चिजहरूलाई नै यो भनौँ न हामीले युज गर्छौँ। जस्तै हामीले खाने खानामा पनि कति चिजहरू चाहिँ हामीलाई डल, ब्रेनलाई डल बनाउने छ, कति ब्रेनलाई एक्टिभ गराउने छ, होइन? जस्तै अब यो ग्लुकोजहरू हाई भएको चिजहरूले चाहिँ ब्रेनलाई एक्टिभ बनाउँछ, अनि कतिले ब्रेनलाई सुताउँछ, होइन? त्यस्तो खानाले पनि गर्छ। तर त्यही चिज फेरि हामी डिपेन्डेन्ट भइदिन्छ क्या, हामीहरू एडिक्टिभ हुन्छ नि, त्यसमा डिपेन्डेन्ट भयो भने चाहिँ त्यो चाहिँ नराम्रो चिज हो कि, होइन? कति रक्सीमा हुन्छ, कति के हुन्छ, हामी नेपालीहरू भातमा हुन्छ, जुन देशमा गयो जहाँ गयो पनि भातै चाहिने कि।
अँ हो।
अनि नुडल खाएर हुन्छ हुँदैन, पाउरोटी खाएर हुँदैन, भातै चाहिन्छ यार, I miss भात भन्छ नि। That's also like not good, होइन? So the whole basis of, I mean, defining drugs is like drug abuse भन्छ, होइन? अब्युज चाहिँ नराम्रो भयो, तर when you use that drug for the medicinal purpose, then I think that is such a thing. अब जस्तै तपाईँले यो स्टिभ जब्सकै इक्जाम्पल दिनुभयो होइन, यता निम करोली बाबा कता कता आउनुभएको थियो उहाँहरू होइन। स्पिरिचुअल टच गर्दाखेरि चाहिँ yeah, in the beginning, I mean, stage to start spirituality, they can use all sorts of things, but then it's not recommended होइन, किनभने त्यसको डिपेन्डेन्सी र एडिक्सनले गर्दाखेरि it's not recommended. तर once you know how to meditate and then practice spirituality होइन, in such a way that you will always remain high होइन, there is no. अनि फेरि यो ड्रगहरूको यिनीहरूको एक्सटर्नल केमिकलहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि there is good trip and there is whack trip होइन।
Oh yeah.
त्यो ऱ्याक ट्रिप त बर्बादै छ नि त। रक्सी खाँदाखेरि ह्याङओभर होइन, सब किन खाएको छु यार, यस्तो टाउको दुख्यो भने खोइ कागती छैन यार यस्तो भन्दै अनि खोज्दै हिँड्नुपर्ने होइन। सो तर स्पिरिचुअल प्र्याक्टिसको चाहिँ त्यो ह्याङओभर चाहिँ छैन कि होइन, there is no whack trip. अनि त्यसले गर्दाखेरि अब यो I think त्यसको एउटा सर्टन एडमिनिस्ट्रेसन एउटा लिमिटमा बसेर गऱ्यो भने I think it's good in one sense, in a medicinal वेबाट, तर or else it's not good.
Main भनेको त डिपेन्डेन्सीको कुरा आयो, dependency factor.
डिपेन्डेन्सीको कुरा
Now you been in that place पहिला, तपाईँलाई एडिक्सनको फिल भयो कि भएन त्यो कुरा चाहिँ?
of course it was there, तर lucky that I could come out.
okay,
Almost 7 years I was into.
कतिको सजिलो या गाह्रो थियो निस्किनको लागि?
When I met a spiritual person, it was like that मेरो लागि चाहिँ।
Okay,
तर I have seen like so many devotees who struggle for years, years होइन। Some of my friends left the body, overdosed होइन, पब्लिक टोइलेटमा या घरमै।
That was like hardcore drugs.
Yeah, too much. सँगैसँगै हामी सँगै खान्थ्यौँ होइन, तर उनीहरू त्यो लिमिटमा गएर मरेकोहरू पनि छ होइन। I came out of it very easily and some are struggle a lot. अनि कतिको चाहिँ on and off, on and off त्यो stage for life time त्यस्तो पनि छ।
Okay, yeah, it's a cycle फेरि। हो।
सो बेसिकली यसो हेर्दाखेरि चाहिँ राम्रो भन्दा नराम्रो चाहिँ बढी देखिन्छ कि।
फिजियोलोजिकल लेभलबाट तपाईँलाई एडिक्सन फिल भएन, किनभने there is one psychological level, तर अर्को चाहिँ बडीले नै it gets accustomed to it भन्नुहुन्छ।
यस्तो भयो, मैले स्पिरिचुअलिटी पाउन साथ होइन, I could like, of course 2 महिना जति मेरो हेल्थमा एकदम डिफ्रेन्स चाहिँ भएको थियो, एकदम गाह्रो चाहिँ भएको थियो होइन, किनभने त्यो त्यसमा त्यो लिइरहेको बडीले त्यसमा एडजस्ट गरिरहेको चिज एकैचोटि मैले त एकदम ड्रास्टिकली नै भनौँ न, एक दिनमै छोडेको हो नि त।
True.
हिजोसम्म रक्सी खाएर झ्याप्थेँ, भोलिपल्ट गुरु भेट्यो, डन, नखाने अबदेखि होइन। I was completely alcoholic person, 50-60 cigarettes a day, एकदम चेन स्मोकर होइन। अनि ड्रग्सहरू त अब जे जे पायो त्यही खाइदिने, whatever I used to get होइन। सबभन्दा बढीमा अब गाँजा होइन, हासिसहरू यिनीहरू बढी युज गरेको होइन। अब so many memories, I mean, आइरहेको छ, तर I shouldn't tell it, कहाँबाट सप्लाई हुन्थ्यो के हुन्थ्यो, त्यही भएर, right?
मान्छे झन् इन्सपायर्ड होला फेरि, opposite.
So I think I shouldn't say that part, but still, I mean, त्यसबाट निस्किसकेपछि त्यो फर्स्ट 2 मन्थ्स चाहिँ एकदम होइन, खाउँ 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 कि कोही पनि छैन, देखेको छैन भने जस्तो भएको थियो।
Oh yeah.
तर आफ्टर that होइन, I literally felt free, free के, एउटा फ्रिडमको एक्सपिरियन्स भएको। Oh, I don't have to smoke, I don't have to drink. क्या कस्तो खतरा चिज रहेछ कि त्यो त, not to smoke and not to drink. And
I really want to know and I think audience will also benefit from knowing तपाईँ गुरुले तपाईँलाई के भन्नुभयो जसले गर्दा it just turned your life around in an instance.
well, he told me to chant Hare Krishna. That's Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare. This mantra you chant on how many rounds you going to chant on एउटा राउन्डमा 108 हुन्छ होइन। So I said, okay, it takes one round 7-10 minutes. Okay, I'll chant two rounds भने मैले। So I started chanting two rounds and then I never felt like I required all these things anymore in my life. होइन। सो अब भेजिटेरियन चाहिँ अलि अगाडि नै भएको थिएँ म होइन, कि गर्लफ्रेन्ड त्यो बेलामा गर्लफ्रेन्ड थियो होइन, she was like vegetarian. अनि मलाई कस्तो लाग्थ्यो भन्दाखेरि, ओ उसको म मासु खाने, उसलाई कस्तो फिल हुन्छ होला, कस्तो गनाउँछ, उसले लाइफ टाइम खाएकै छैन कि, कस्तो घिन लाग्छ होला बिचरा, कमसेकम उसलाई खा त मैले भन्न मिल्दैन, तर म त नखान सक्छु नि भनेर फर that reason त गाह्रो चाहिँ गाह्रो हुन्थ्यो होइन। अनि घर गयो, यसो कसरी मासु खायो होइन, आँखा चाहिँ जान्थ्यो होइन, गर्लफ्रेन्ड छैन खाइदिउँ क्या भने जस्तो लाग्थ्यो, तर न न I shouldn't cheat भने जस्तो लाग्थ्यो होइन। अन्डा पनि त्यस्तै, अन्डा त एकदम अति नै मन, अम्लेट त एकदमै मन पर्थ्यो होइन, छवटा 10वटा अन्डाको अम्लेट खाइदिन्थेँ होइन, त्यस्तो थियो। तर anyway, it was worth living.
Plus also मैले बुझे अनुसारले चाहिँ you're already on your way कि like something needs to change and then you just needed that spark and that was your guru. अनि त्यसपछि उहाँले भनेको you're convinced. Now imagine कोही मान्छेले त्यो रियलाइजेसन नभएको छ, somebody comes and ask you Hare Krishna chant गर भनेर चाहिँ त्यो गर्नेवाला छैन।
छैन, some like they still struggle, still struggle.
self realization नै हुनु पऱ्यो।
तर यस्तो हुँदो रहेछ, एउटा कस्तो हुन्छ भने लाइफमा चाहिँ I tried so many things in life के, and in one sense I can say it didn't work, and if it work then I would have done, होइन, I would have been doing that till now also. तर हरेक चिज गर्छु, एउटा न एउटा पोइन्टमा गएर त्यो केही न केही हुन्छ, कस्तो कस्तो हुन्छ होइन। अनि होइन, same thing with relationship, mobile phone नयाँ किन्दाखेरि ऊ कस्तो हुन्छ होइन, अब गोज डाउन, नयाँ गाडी किन्यो त्यही हो, खाना पनि भोक लगाएर बेला के के जस्तो हुन्छ, एकछिनपछि त्यही खाएँ जिन्दगी खान्न भने जस्तो हुन्छ होइन। सो रिलेसनसिप होइन, को को नजाए तिम्रो लागि म होइन तारा ल्याइदिन्छु, यो ल्याइदिन्छु होइन, यस्तो यस्तो यहाँ उयो छ। अनि बिहा गरिसकेपछि ठ्याङ्ग आएर जाउँ न यार सपिङसँगै जाउँ भने भ्याउँदैन यार तिमी जाउँ न भने जस्तो होइन। त्यो I mean everything has a down side के होइन, एभ्रिथिङ हेज अ डाउनफल। भनेपछि अब के चाहिँ रहेछ त यो संसारमा चाहिँ, which is like I mean which is up and up and up and up and up up up, never falls down भन्दाखेरि then spirituality God नै रहेछ कि that thing होइन। अनि अब त एउटै मात्र इच्छा छ, अब भगवान् भेट्ने, भगवान्सँग कुरा गर्ने होइन। एन्ड त्यो अघि दिएकमा देखा जस्तै होइन, that what is that feeling के, to touch him, to be able to see him, त्यो मात्रै इच्छा छ, अरू त सबै गरिसक्यो, everything in life.
Last question, I mean अब भगवान् भेट्ने भनेको त्यो आफ्टर लाइफको कुरा हो। So while you are already here, what's your goal in life अब while you're living?
Yeah, what's the goal in life? जसरी मैले यो पाएँ धेरैले पाओस् भन्ने इच्छा छ मलाई होइन। So spirituality, that's why I'm trying in all different possible levels होइन, डिफ्रेन्ट डिफ्रेन्ट। अब त्यही मास्लोज हायरार्कीको होइन, एकदम घाँस बास कपासमा भएकोलाई पनि गएर how can I improve their life, उनीहरूको लाइफलाई कसरी कुरा, जसलाई पैसा चाहिरहेको छ उसलाई पैसा कसरी दिने होइन, I mean दिने भनेको फ्रीमा होइन, उसलाई हेल्प गरिदिने कि that person can become, I mean उसले जे चाहे त्यो पुरा हुन्छ होइन। त्यो चिजहरू I'm trying my best होइन, which is possible, हामी सबै टुगेदर आयो भने पोसिबल। र अर्को नेपालसँग यस्तो दामी चिज छ कि, यस्तो दामी चिज छ which we call spirituality culture. यदि मैले भनेको विश्वास लाग्दैन भने होइन, माइक टाइसनको एउटा इन्टरभ्यू छ, you should watch that.
Oh yeah, I was there. Yeah.
And says, if you want to go any place in the world, which place would you like to go? I want to go to Nepal भन्नुहुन्छ कि। अनि के किन नेपाल भन्दा such a spiritual place भन्नुहुन्छ कि।
उसलाई ल्याउने कुरा भइरहेको थियो। Somebody I interviewed says like
हो, अहिले नल्याउनु, पक्नु पक्नु तर्सिन्छ बिचरा उसको, this is Nepal, I thought it's something different भनेर भन्छ। त्यही भएर अलिकति स्पिरिचुअलिटी देखाउनलाई ल्याउनुपर्छ हामीले होइन माइक टाइसनलाई। त्यही भएर सी नेपालको वर्ल्डले हेर्दाखेरि Nepal is a very spiritual mystic country. Let's give spirituality and mysticism to the whole world के। अनि नेपालले अहिले अमेरिकामा if you know yoga, if you teach yoga, you can get $100 per hour from a person के। It's so much demand. भने हामीसँग नेपालमा यस्तो छ्यास छ्यास्ती भइरहेको मान्छेहरू हामी किन डक्टर इन्जिनियर बनिरहेको, हामी कहाँ सिए पढिरहेको, हामी त स्पिरिचुअलिटी पढ्नुपर्छ। Then we can teach. हाम्रो रगतमै छ कि त्यो स्पिरिचुअलिटी। कुइरेहरूलाई त्यो स्पिरिचुअलिटी पढेर बुझेर पनि त्यो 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 कन्टेक्स्टमा ल्याउन, त्यो श्लोकको उच्चारण गर्नको लागि होइन, त्यसको मिनिङ के हो, त्यसको के हो होइन। जस्तै हाम्रो शास्त्रमा एउटा पोइन्ट छ कि भगवान्लाई साग खुवाएको हुन्छ, उनीहरूलाई साग, what is साग म्यान, त्यो के स्पिनाच भन्छ नि, स्पिनाच र God how is it connected भने जस्तो एउटा त्यो सोचिरहेको हुन्छ नि, हाम्रोमा त त्यो कल्चरमै छ कि। सो if हामी नेपालीहरूले संसारलाई स्पिरिचुअलिटी दिन सक्यो भने I think will become one of the richest country in the world.
Anything you would like to add at the end?
Yeah, it's really nice talking to you. होइन, र you are a very modern type person होइन, बडी पनि छ, सबै छ। I think you have done many things in life होइन, र यस्तो मान्छे पनि स्पिरिचुअल इन्टेलेक्चुअल हुन सक्दो रहेछ भन्ने कुरोको I think you are like good example. I think people should follow your footsteps होइन। अब भनेको मतलब सबैले पोडकास्ट बनाऊ भनेको होइन कि that completeness in life होइन, जुन अघि मैले डब्लुएचओको चारवटा चिज physical, intellectual, social and spiritual भने नि, I think all the people should have this kind of life where all these four aspects are balanced, which will guarantee that you will remain happy.
Right? And if you don't know how to do it, I mean, we are always there to help you out. Hare Krishna.
Thank you so much.
Thank you very much.